हेलो नमस्ते, म सुशील फेरि पनि आज आइसकेको छु च्याप्टर 11 लिएर। ख्योयुकमै छौँ हामी। 고등 교육과 입시, यो अगाडि नै पनि मैले भनेको छु। 고등 교육 भनेको चाहिँ 고등 학교 होइन है। 고등 학교 भनेको चाहिँ हाई स्कुलसम्मको क्लास 10 देखि 12 सम्मकोलाई चाहिँ 고등 학교 भन्छ। यो चाहिँ 교육 हो भनेको, 고등 भनेको चाहिँ उच्च ख्योयुक शिक्षा र 입시 भनेको चाहिँ प्रवेश या त भर्ना भन्ने हुन्छ। र यो ख्योयुकहरू पनि एकदमै महत्त्वपूर्ण छ। धेरै चाहिँ स्किल टेस्टहरूमा, खुसुल सियमहरूमा चाहिँ प्रश्नहरू गर्ने गर्छ। नेपालकोसँग चाहिँ तुलना गर्नलाई चाहिँ धेरै ठाउँमा चाहिँ धेरै पटक सोधिरहेको हुन्छ। अब यहाँनिर जाउँ हामी। 생각해 봅시다 भनेको चाहिँ 한국에서는 수능이나 중요한 시험을 보는 사람들에게 시험을 잘 보라는 의미로 보통 아래와 같은 선물을 건넵니다 भनेर भनेको छ। यो कोरियामा चाहिँ 생각해 봅시다मा विचार गरी हेरौँमा चाहिँ के छ भने 한국에서는 भनेको चाहिँ 수능이나 중요한 भनेको सुनुङ सिहम भनेको चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भनेर हामीले अगाडिदेखि नै पढ्दै आएको। त्यो चाहिँ इन्ट्रान्स हो। त्यो चाहिँ छिनहाक भनेको चाहिँ हामीले जुनसुकै लेभल पास गरिसकेपछि फेरि अर्कोमा जम्प गर्नलाई चाहिँ छिनहाक भन्छ, थप शिक्षा। अब थप शिक्षा भनेको चाहिँ जुनै पनि हुनसक्छ, तर त्यसलाई ट्याक्कै बुझ्दा चाहिँ क्लास 8मा हामी पास भइसकेपछि 9मा जानलाई चाहिँ छिनहाक भन्छ। अर्थात् 고등 학교 पढिसक्यो, कम्प्लिट भइसक्यो, त्यस पछाडि हामी थ्याक्योमा जाँदाखेरि त्यसलाई चाहिँ छिनहाक भन्छौँ। अनि थ्याक्यो फेरि छोलप भनेको चाहिँ उत्तीर्ण हुनु, उत्तीर्ण भइसकेपछि फेरि थेहाक वनमा जानलाई चाहिँ छिनहाक भन्छ। अनि कोरियामा चाहिँ सुनुङ भनेको चाहिँ त्यो प्रवेश परीक्षा अथवा चाहिँ छुङयोहान भनेको महत्त्वपूर्ण एक्जाम, फोनुन एक्जाम, फोनुन भनेको दिने है। सारामदुरेगे भनेको चाहिँ मानिसलाई चाहिँ के गर्छ अरे भने सियमुल छाल फोरानुन भनेको चाहिँ एक्जाम राम्रो देऊ भनेर चाहिँ अर्थ दिने गरी सामान्यतया यो तलको यो चित्रहरूमा दिएको यो चक्लेटहरू भयो, यस्तो यो सामानहरू चाहिँ दिन्छ। यो चाहिँ हामीले लेभल 4मा पढेको छौँ, के के यो यसको अर्थ भनेर होइन, ह्युजीहरू यस्तो चिजहरू दिन्छ। अनि काक सन्मुले उइमिनुन मोइसिराको स्याङ्गा कामनिका भनेको छ। यो प्रत्येक सन्मुल भनेको चाहिँ उपहारहरूको चाहिँ अर्थ चाहिँ के हो भनेर सोच्नु भएको छ, के होला भनेर सोची हेर्नुहोस् भनेर चाहिँ प्रश्न गरेको छ। अनि 2 नम्बरमा चाहिँ छासिने खोयाङ नारायसनुन सियमुल छाल फोरानुन उइमिरो अत्तन सन्मुलुल खनेमनिदा भनेको चाहिँ कस्तो खालको सन्मुलहरू चाहिँ अब यहाँ दिइरहन्छ या त त्यस्तै भन्ने अर्थ दिन्छ। अब नेपालमा चाहिँ कस्तो कस्तो एक्जामहरू दिन्छ त, एउटा राम्रो गरौँ भनेर गर्नको लागि चाहिँ कस्तो कस्तो सन्मुलहरू चाहिँ दिन्छ, तपाईँलाई थाहा छ भने चाहिँ कमेन्टमा लेख्नुहोस्। मैले चाहिँ अहिलेसम्म त्यसरी थाहा पाएको छैन, तर हामी कुनै तरुल खन्नु जाँदाखेरि नेपालमा चाहिँ हामी माघे सङ्क्रान्तिमा चाहिँ तरुल खन्नु गइन्छ। त्यो तरुल खन्नु जाँदा चाहिँ एकदमै माथिबाट चाहिँ सुँगुरलाई चारो दिँदा या त कुनै ठाउँको यात्रा गर्दाखेरि चाहिँ टाढोदेखि सुँगुरलाई चारो दिँदा या त कसै मान्छेले चाहिँ गाग्रीभरि चाहिँ सामान पानी बोकेर आउनलाई चाहिँ एकदमै राम्रो शुभ सङ्केत भनेर मान्छ। त्यस्तै सङ्केत मान्ने यदि एक्जाम दिनको लागि त्यस्तो छ भने तपाईँहरूले यहाँनिर चाहिँ कमेन्टमा चाहिँ लेख्नु सक्नुहुनेछ। र अर्को चाहिँ तपाईँहरूलाई अहिले मैले पढाइरहेको या त यो क्लास बनाइरहेको स्टडी भिडियो चाहिँ कस्तो लागिरहेछ, कृपया कमेन्ट चाहिँ हेर्नु भएको छ भने चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। म केही समय चाहिँ अब बनाऊ कि नबनाऊ भनेर कन्फ्युज पनि भएको थिएँ, तपाईँहरूलाई अगाडि नै उल्लेख पनि गरेको छु। च्याप्टर 10 सम्म चाहिँ अब अगाडि नै रेकर्ड गरेको हो। अब 11 देखि चाहिँ तपाईँहरूको विचारहरू बुझेर मात्रै अगाडि बढ्ने चाहिँ भिडियो बनाउने चाहिँ निर्णय लिएको। तर अब केही केही साथीहरूले, धेरै त होइन, दुई चारवटा अनि म्यासेज पनि गर्नुभएको छ उहाँहरूले मेरै आफ्नो आइडीमा, अनि अलिकति केही मन परेको र सहयोगी भएको भनेर भनेपछि चाहिँ मलाई पनि अलिकति केही न केही मात्रामा चाहिँ ऊर्जा आएको हो र आज बनाउँदैछु। अनि यो कस्तो खालको अब सन्मुल चाहिँ अब दिने गर्छ भनेर यहाँनिर 2 नम्बरमा सोधेको छ हामीलाई चाहिँ नेपालमा। अघि पनि अलिअलि कुरा आयो। हाक्सुप मोक्फ्यो भने चाहिँ क्लासको उद्देश्य चाहिँ के हो भने हानगुक 입시 제도의 특징을 설명할 수 있다 भनेको छ। कोरियाको 입시 भनेको चाहिँ प्रवेश परीक्षा, इन्ट्रान्स एक्जाम भन्ने 제도의 특징을 설명할 수 있다, त्यसको विशेषतालाई चाहिँ 설명 गर्न सकिन्छ। नेपालमा पनि हामीले पहिले चाहिँ अब एसएलसी थियो, अहिले सी थियो, त्यहाँदेखि अब साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि ह्युम्यानिटिज पढ्ने हो कि भनेर चाहिँ इन्ट्रान्स दिनु पर्थ्यो नि त अलिकति चलेको क्याम्पसहरूमा है। त्यही नै हो त्यसको विशेषता। तर त्यो चाहिँ खोदुङहाक्यो हो। अब यो चाहिँ थेहाक्योको बारेमा पढ्दैछौँ। 한국 고등 교육기관의 종류와 특징을 설명할 수 있다 भनेको चाहिँ कोरियाको चाहिँ के भन्दा खोदुङ उच्च शिक्षाको संस्थानको चाहिँ उच्च शिक्षाहरूको चाहिँ संस्थानको चाहिँ प्रकारहरू र विशेषताहरूलाई चाहिँ 설명할 수 있다 भने। 관련 단원 확인하기 भनेको सम्बन्धित इकाइको चाहिँ चेक जाँच गराई भनेको छ। 영역 क्षेत्र 기본 भने आधारभूत 교육 भनेको शिक्षा, 제목 भनेको 10 पाठमा पढिसकेको छो 중등 교육 भनेको चाहिँ 10 पाठमा हामीले पढिसकेको च्याप्टर 10 मा। अनि 관련 내용 भनेको चाहिँ सम्बन्धित विषयवस्तु, 교육 제도 भनेको चाहिँ शिक्षा प्रणाली, 초등 교육 기관 यो हामीले हेर्नै पर्दैन। यो फेरि डबल आएछ, सरी। अब यसमा जाउँ। 한국은 왜 대학 진학률이 높을까 भनेर सोधेको छ। यो अघि नै छिनहाक भनेको चाहिँ जस्तो एउटा लेभल पास गरिसकेर चाहिँ अब यो म स्टप गर्छु भनेर होइन, फेरि पनि म पढ्छु भनेर अर्कै लेभलमा चाहिँ पढ्नलाई चाहिँ छिनहाक भन्छ। रुल भनेको चाहिँ दर। अनि कोरियामा चाहिँ 왜 대학 진학률이 높을까 भनेको चाहिँ कोरियामा चाहिँ किन थेहाकको भनेको छ, फेरि खोदुङको भनेको होइन। यहाँनिर चाहिँ ब्याचलर पढ्ने मान्छेहरूको दर चाहिँ किन उच्च छ भनेर सोधेको। ट्याक्कै भन्दाखेरि चाहिँ ब्याचलर पढ्नेहरूको सङ्ख्या चाहिँ किन धेरै छ भनेर सोध्यो। अनि हानगुके 교육열 भनेको चाहिँ कोरियाको 교육열 भनेको शिक्षामा उत्साह, शिक्षामा जुनुन, या त शिक्षामा चाहिँ अभिभावक र शिक्षक दुवैको चाहिँ, ए शिक्षक भन्दैछु, अभिभावक र विद्यार्थी दुवैलाई चाहिँ पढ्ने इच्छा चाहिँ एकदमै धेरै हुनु। तर किन भनेर चाहिँ अब हामी पढ्छौँ। 한국은 교육열이 매우 높은 나라로 꼽히고 있다 भनेको चाहिँ कोरिया चाहिँ 교육열 शिक्षामा उत्साह चाहिँ एकदमै ज्यादै उच्च भएको देश भनेर चाहिँ गन्न सकिन्छ। 꼽히다 भनेको गन्नु। 한국의 कोरियाको 높은 교육열을 우수한 인재를 많이 길어낸 한국 경제가 짧은 기간에 빠르게 성장하도록 하는 데에 이바지했다는 평가를 받고 있다 भनेको छ। यो चाहिँ ट्याक्कै के भनेको भने कोरियाको चाहिँ उच्च शिक्षा अर्थात् शिक्षाको एकदम त्यो जुनुनले चाहिँ एकदम उत्कृष्ट होइन, 우수한 인재 भनेको चाहिँ उत्कृष्ट, 뛰어난 भन्ने पनि हुन्छ, 우수한 भनेको चाहिँ उत्कृष्ट, 인재 भनेको चाहिँ मानवीय संसाधन भनेको चाहिँ एकदम उच्च प्रविधिहरूको चाहिँ प्रयोग गर्न सक्ने मानिसहरू, वेल स्किल्ड पर्सन भनेर बुझ्नुभयो भने एकदमै बेटर हुन्छ। 많이 길어낸 भनेको एकदमै धेरै यो अब उठाउनु भनेर डिक्सनरीमा देखाए पनि अब कस्तो भने एकदमै धेरै चाहिँ उत्पादन गरिरहेको या त ज्यादै धेरै मान्छेहरूलाई चाहिँ हुर्काइरहेको, माथिसम्म पुर्याइरहेको भन्ने हुन्छ है। 한국 경제가 भनेको चाहिँ 길어내 के 인재를 많이 길어내 भनेको उत्पादन धेरै गरेर चाहिँ कोरियाको 경제가 भनेको चाहिँ कोरियाको अर्थतन्त्र चाहिँ 짧은 기간에 भनेको चाहिँ छोटो समयमा 빠르게 성장하도록 भनेको चाहिँ एकदमै ज्यादै छिटोसँग विकास हुने गरी, वृद्धि विकास हुने गरी चाहिँ 하는데 गर्ने गरी गर्नको लागि चाहिँ के भयो भने 이바지했다는 평가를 받고 있다। 이바지 भनेको चाहिँ योगदान चाहिँ दिइरहेको, योगदान दिइरहेको 평가 नतिजा चाहिँ लिइरहेको छ भने कोरियाको चाहिँ शिक्षामा उत्साह ज्यादै छ, त्यसले चाहिँ उत्कृष्ट जनशक्तिहरू उत्पादन गरेर चाहिँ कोरियाको विकास चाहिँ छोटो समयमा चाहिँ एकदमै धेरै गरेर त्यो योगदान चाहिँ पुर्याइरहेको छ भनेर भनेको। 중학교 진학률과 고등학교 진학률이 거의 100%이며 대학 진학률도 70%는 넘었다 भनेको छ। 중학교 अध्ययन गर्ने अथवा 고등학교 भनेको चाहिँ प्लस 2 सम्म, प्लस 2 त यहाँ भन्दैन, 고등학교 भनेको 10 11 12, 12 सम्म, 9 देखि 12 सम्म, अब त्यो 9 कक्षा र 12 कक्षासम्म पढ्ने मान्छेहरू चाहिँ लगभग लगभग 100% रे। अनि तर भएर चाहिँ थेहाक भनेको ब्याचलर पढ्ने पनि 70% छ भनेपछि 70% कोरियनहरूले चाहिँ ब्याचलर पढेकै हुन्छ। अब यो के भन्छ क्लास 9 सम्म छुङहाक्यो काजी त के हो उइमुख ख्युक भएपछि अनिवार्य शिक्षा भएपछि 100% जाने नै भयो। तर अब कोही कोही को चाहिँ के भन्छ मानसिक असन्तुलन भएकोहरूले त अब पढ्न सक्ने अवस्था हुन्छ त हुँदैन नि, त्यही भएर खवीको प्रयोग चाहिँ त्यही भएर मात्रै गरेको, नभए यहाँनिर सबै नै 100% नै भन्दा पनि हुन्थ्यो। अनि 한국의 대학 진학률은 경제협력 개발 기구 भनेको चाहिँ the Organization for Economic Cooperation and Development भनेको छ। यो खेबाल भनेको चाहिँ यो 경제 आर्थिक 협력 भनेको चाहिँ सहकार्य, खेबाल भनेको चाहिँ विकास गर्ने संस्थाहरू चाहिँ है, इकोनोमिकको बारेमा, यो अर्थतन्त्रको बारेमा एकदमै विकसित देशहरूको चाहिँ 평균 भनेको औसत चाहिँ याक 40%의 피해를 훨씬 높다 भनेको छ। कोरियाको अब थ्याक छिन्या रुल चाहिँ यो खेबाल यो उहरू छ जुन OECD है, त्यो Organization for Economic and Development भन्ने त्यो, त्यसको पनि के छ अरे भन्दाखेरि त्यसको पनि यो के भन्छ 40% चाहिँ अब त्यो त्यसको दरमा 40% चाहिँ एकदमै धेरै ज्यादा छ अरे क्या भनेर चाहिँ अब कोरियाको चाहिँ शिक्षा दर चाहिँ त्यति धेरै छ भनेको छ। अनि हाङ्र्यकुन 사회적 지위를 끌어올릴 수 있는 중요한 방법 중 하나로 인식되면 특히 대학을 졸업해야 취업이나 결혼 등에 유리하다고 생각하는 경향이 많다. यो चाहिँ हामीले लेभल 4 मा पनि पढेको। हाग्र्यक भनेको चाहिँ के भने शैक्षिक योग्यता चाहिँ सामाजिक रूपमा, सावेजक भनेको सामाजिक रूपमा चाहिँ, छिबी भनेको चाहिँ आफ्नो स्तर हैन, आफ्नो स्तर या त प्रतिष्ठा सम्मान चाहिँ एकदमै खुर ओल्लिँदा भनेको चाहिँ एकदमै धेरै प्रतिष्ठाको चाहिँ प्रशंसा या त प्रशंसामा चाहिँ आफूलाई एकदमै धेरै तान्नु आकर्षित गर्न सक्ने चाहिँ के रे भन्दाखेरि हाग्र्यकले गर्छ अरे हैन। नुन अनि छुङ्योहाङ फाम्पप छुङ्गेछ। अब मानिसको प्रतिष्ठा चाहिँ एकदमै उच्च के के कारणले गर्छ, जस्तो धन सम्पत्ति, उनको मर्यादा, ती कुराहरू धेरै कुराहरू छ, जस्तो राजनैतिक हिसाबमा, उसको बौद्धिक सवालको हिसाबमा हैन, ती मध्येमा चाहिँ एउटा चाहिँ शैक्षिक योग्यता पनि हुने चाहिँ इन्सिक भनेको चाहिँ उनीहरूको धारणा, नागरिक धारणा भनेको चाहिँ इन्सिक थेमेन थुकी थ्यागुल छोलफेया छुयपिना खेलोन दुङ्गे युरी हेत्ताको सेन्दा। अब व्यक्तिको प्रतिष्ठा चाहिँ एकदमै उच्च बनाउनेमा चाहिँ एउटा शैक्षिक योग्यता भयो, त्यो चाहिँ मानिसहरूमा चाहिँ उनीहरूको धारणा छ। त्यसै कारणले चाहिँ यो थेहाक छोल अब थेहाक चाहिँ छिनाक मात्रै होइन है, थेहाक ब्याचलर जोइन पढ्ने मात्रै होइन, छोलप भनेको चाहिँ पास गरेर छुयप काम अथवा खेलोने चाहिँ बिहेमा पनि एकदमै धेरै फाइदा पुग्ने विचार गर्ने भएर ख्यङयाङ्गी त्यो प्रवृत्ति चाहिँ एकदमै धेरै छ, त्यो सोच्ने तरिका चाहिँ एकदमै धेरै छ। किन भन्दा बिहे गर्दा पनि अब जब गर्दा पनि त ब्याचलर पास गरिसकेकोले त अलिकति राम्रै जब पाउँछ भन्ने हुन्छ। अब उनको नागरिक चेतना पनि अलिकति राम्रै हुन्छ, राम्रै मान्छेसँग सबैले बिहे गर्नु खोज्छ, त्यही नै भनेको। अनि खुरेस छोन थ्यागे थुरखागी विहान ख्यङजङ्गी छियल हान्दे हैन 이에 따라 입시 스트레스가 입시 수투레수나 사교육 비 지출 부담이 높은 편이다 भनेको छ। त्यही भएर अब जस्तो शैक्षिक योग्यतालाई चाहिँ एकदमै उच्च मानियो प्रतिष्ठाको लागि। अनि त्यसो भएपछि फेरि जुनसुकै थ्याक्योमा पढेकोलाई पनि त्यति गन्दैन। जस्तो नेपालमा पनि अब टियुबाट गरेकोहरूको चाहिँ अलिकति राम्रो हुन्छ, अझ त्योभन्दा काठमाडौँ युनिभर्सिटी अब त्यो प्राइभेट भए पनि त्यहाँबाट गरेको चाहिँ एकदमै राम्रो भनेर मान्यता दिने चलन छ। तर पनि सरकारी जागिरको लागि चाहिँ टियुलाई एकदमै राम्रो मान्छ। कोरियामा चाहिँ फेरि हाम्रो जस्तो टियु चाहिँ एउटा संस्था हुने, अब त्यसले सम्बन्धन दिने, जताततै क्याम्पसहरू खोल्ने त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ प्रत्येक क्षेत्रहरूको आफ्नो थ्याक्यो हुन्छ। नेपालमा पनि अब थ्याक्यो त हुन्छ, तर टियुको अन्डरमा या त पियुको अन्डरमा या त पूर्वाञ्चलको अन्डरमा या त केयुको अन्डरमा होइन, पोखरा युनिभर्सिटी तिनीहरूको अन्डरमा हुन्छ सम्बन्धन दिएको। तर यहाँ चाहिँ आफ्नै हुन्छ, प्रत्येक थ्याक्योमा आफ्नै हुन्छ। त्यही भएर अब राम्रो यहाँको चाहिँ सौल थ्याक्योहरू चाहिँ एकदमै प्रतिष्ठित हो। त्यहाँनिर चाहिँ अब जो कोहीले पनि इन्ट्रान्स दिएर चाहिँ त्यहाँ पढ्न जान्छ। त्यही भएर चाहिँ अब छोन थ्याक्योमा पढ्नको लागि छिन्हाक गर्नको लागि चाहिँ ख्यङजेङ भनेको चाहिँ प्रतिस्पर्धा चाहिँ छियल हान्दे भनेको एकदमै प्रतिस्पर्धा चाहिँ के छ, कडा हुन्छ भएर अनुसार चाहिँ हुने भएर चाहिँ त्यसै अनुसार चाहिँ इप्सी भनेको चाहिँ प्रवेश परीक्षा होइन, सुनुङ सियम होइन, सुथुरे सुना। अब त्यो राम्रो कलेजमा जानु छ, पहिले हामी पनि अब साइन्स पढ्नलाई या त राम्रो त्यो सिए पढ्नलाई चाहिँ एकदमै धेरै मेहनत गर्ने हुन्छ नि त। त्यतिखेर मान्छेले त स्ट्रेस त लिने नै भयो, तनाव चाहिँ अब किन भन्दाखेरि त्योमा पढ्नु छ, रातभर नसुती नसुती पनि अध्ययन गर्नुपर्ने हुन्छ त्यो। अथवा साख्योयुक फी भनेको चाहिँ निजी शिक्षा चाहिँ छिछुल भनेको तिर्ने फुदामी बोझ चाहिँ एकदमै धेरै हुने गर्दछ। नोफुन फ्यनिदा भनेको धेरै हुने गर्दछ। धेरै नै त हो, तर पनि कति धेरै भन्ने पर्सेन्टेजको आधारमा अलिकति उच्च धेरै भन्ने कुरा। अनि यहाँनिर छिनहाक रुल भनेको तपाईँहरू छन्छे छोलपस्याङ होइन, सबैजना पुरै छन्छे भनेको चाहिँ छोलअपस्याङ भनेको चाहिँ पास हुने विद्यार्थीहरू मध्येमा साङ्गुप हाख्यो ए भनेको चाहिँ यो के भनेको आफूले पढ्दै गरेको अध्ययन या त यो साङ्गुप भनेको चाहिँ खासमा हाई स्कुल है, प्लस 2 सम्मको होइन, त्यहाँनिरबाट चाहिँ थुरखानुन हाक्सेन्दुरी आफूले पास गरिसक्यो एउटा, अनि त्यहाँदेखि अर्को लेभलमा जानको लागि अध्ययन गर्नुलाई चाहिँ छिनहाक भन्छ। अनि रुल भनेको त दर भइहाल्यो। अनि थेहाक इभाक फाङफप भनेको चाहिँ यो थेहाक ब्याचलर पढ्नको लागि, युनिभर्सिटी पढ्नको लागि चाहिँ इभाक भनेको चाहिँ प्रवेश गर्नको लागि चाहिँ फाङफप भनेको त तौर तरिकाहरू के के हो भनेर। थेहाके छिनाक हागोजा हालथेनुन हाक्यो सेङह्वाल खिरोक फुरुल छुङसिमुरो हानुन सुसी मोचिपे छिवन हागना थेहाक सुहाक नुङर्यक सियमे उङसी हाय नाउनु ख्यलगाइन सुनुङ संजगुल छुङसिमुरो हानुन छङ्सी मोजिबे छिवन हाल्सु इत्ता भनेको छ। अब यहाँनिर बिस्तारै पढौँ। थेहाक छिनाक हागोजा हालतेनुन भनेको चाहिँ थेहाक्योमा चाहिँ अध्ययन गर्नको लागि चाहिँ होइन, गर्न मन हुनु होइन, यो चाहिँ हागोजा भनेको चाहिँ आफूलाई मन पर्नु या त गर्ने हो भने, गर्ने मन छ भने भन्ने अर्थ दिन्छ। अनि त्यस्तो भयो भने चाहिँ हाक्यो स्याङवाल किरोकबु भनेको चाहिँ आफूले पढेको विद्यार्थीलयको चाहिँ अब विद्यार्थी जीवनमा चाहिँ आफ्नो रेकर्ड बुकहरू हुन्छ, आफ्नो नतिजाहरू, आफूले पास गरेको त्यही कुराहरू को छुङसिम उरो भनेको त्यसै केन्द्रबिन्दु मार्फत हानुन सुसी भनेको चाहिँ थ्याक्योमा पनि सबैमा सुनुङ सियम हुन्छ नि, तर पनि अब कतिपय चाहिँ त्यत्तिकै त्यो सुनुङ सियम नदी पनि प्रवेश हुन्छ, किनभने प्लस 2मा उसको कस्तो 12 पढ्दाखेरि कस्तो रेकर्डहरू आएको छ, राम्रो आएको छ भने त्यत्तिकै कतिपय चाहिँ अब राम्रोमा त जान्छ त जाँदैन नि, राम्रोमा त अब एक्जाम दिनै पर्यो इन्ट्रान्स, तर अब बाँकी कति कलेजहरूमा चाहिँ एनाउन्स गरिरहन्छ, त्यस्तोहरूमा अन्तिममा जाने हो होइन। छिवन आगोन त्यस्तोबाट चाहिँ अब सहयोग पाएर प्रवेश गर्ने अथवा थेहाक सुनुङ नुङरक सियम भनेको चाहिँ सुनुङ सियम हो। यो चाहिँ सुनुङ सियम, सुनुङ सियमको अलिकति लङ कटमा चाहिँ यो हो। अनि उङ्सी हामेन भनेको चाहिँ एक्जाम दिएर एक्जाम दिएर चाहिँ 나온 결과인 भनेको चाहिँ त्यो एक्जाम सुनुङ सिहम दिइसकेपछि आएको नतिजाद्वारा चाहिँ सुनुङ 성적 भनेको चाहिँ अब सुनुङ एक्जाम दिइसकेपछि 성적 भनेको चाहिँ नतिजा मार्क्स चाहिँ को बाट चाहिँ 중심으로 त्यो माध्यमबाट चाहिँ 하는 정시 모집에 지원할 수 있다। 정시 अब सुसी भनेको चाहिँ अनियमित भन्ने हुन्छ। अनियमित भने यो तोकिएको टाइममा होइन, तर आफूले पास गरेको छ। अब जस्तो पहिले पहिले कस्तो हुन्थ्यो भने नेपालमा पनि एसएलसी दिँदाखेरि अब नियमित अगाडि रेगुलर पास हुनेहरूले चाहिँ अब सुरुमा एक्जाम पनि दिन्थ्यो, प्रवेश परीक्षा, त्यस पछाडि पास भएर अब +2 पनि पढ्थ्यो। अब तर कतिलाई चाहिँ अब विषय लाग्थ्यो, विषय लागेकोहरू के कम्पार्ट हुन्थ्यो, त्यो कम्पार्टको रिजल्ट आउनलाई त समय लाग्थ्यो नि त। कम्पार्टको एक्जाम दिइन्जेलसम्म त यता रेगुलर पास हुनेहरूले पढिसकेको हुन्थ्यो कलेज। अनि तर अब उनीहरूलाई पनि त कलेज त पढाउनु पर्यो, पढ्नु पर्यो उनीहरूले पनि। अनि त्यस्तोको लागि चाहिँ उनीहरूले अब एक्जाम नदिए पनि अब मोजिब गर्नु पाउँथ्यो नि त। हो, त्यही भनेको यो सुसी चाहिँ अनियमित, अब निश्चित टाइममा होइन, अरू टाइममा पनि आएर पढ्ने भन्ने। अनि 청시 भनेको चाहिँ नियमित। नियमित चाहिँ कसरी भन्दाखेरि सुनुङ सिहम दिएर चाहिँ त्यसरी चाहिँ 대학교मा चाहिँ 입학 गर्न सक्छ भने। 대학 수학 능력 시험은 भनेको चाहिँ सुनुङ सिहम चाहिँ 고등학교 졸업 예정자나 भनेको चाहिँ यो 고등학교 चाहिँ पढ्न सक्ने, अब 고등학교को चाहिँ एक्जाम दिइसकेको हुन्छ तर रिजल्ट आएको हुँदैन, तर पनि आफू म चाहिँ कन्फर्म पास हुन्छु भन्ने अब विद्यार्थी, राम्रो विद्यार्थीलाई थाहा हुन्छ नि होइन। अनि 중심으로 하는 정시 모집에 के भन्छ 예정자나 अनि 졸업자 भनेको चाहिँ एउटा 예정자 चाहिँ अब सम्भावित पास हुन पनि सक्छ, नहुन पनि सक्छ, तर पास हुनेले नै त्यो एक्जाम दिने हो, तयारी गर्ने हो। एउटा चाहिँ रिजल्ट आइ नसकेको अवस्थाहरूलाई चाहिँ 예정자 भनेर बुझ्नुभयो। 졸업자 भनेको चाहिँ अब पास भइसकेको चाहिँ अगाडि अब राम्रो इन्ट्रान्स नदिएर चाहिँ अब फेल, इन्ट्रान्समा चाहिँ राम्रो 대학교मा ननिकालेर अर्कै 대학교मा पढिरहेको हुन्छ। अझ नेपालमा चाहिँ कस्तो अवस्थामा त्यसरी पढिरहेको हुन्छ भन्दा प्राय प्राय अब इन्जिनियरिङ पढ्नेहरू या त नर्सहरू, बिएससी नर्सिङ पढ्नेहरू नाम ननिकालेको अवस्थामा चाहिँ एकछिन अर्कै विषय लिएर पढ्ने, फेरि पढ्ने हुन्छ। हो, त्यस्तो त्यस्तो हो। 하는 यो 졸업자 및 होइन 에 해당하는 학력은 가진 사람이면 누구나 볼 수 있고 매년 के अरे 11일에 실시되며 대학 진학 위해 치러야 하는 가장 중요한 시험이라고 할 수 있다 भनेको छ। यो चाहिँ कस्तो भने सुनुङ सिहम चाहिँ अब 졸업 예정자 अब सम्भावित पास गर्ने या त पास गरिसकेको या 이에 해당하는 भनेको चाहिँ इक्विभ्यालेन्ट या योसँग सम्बन्धित सोसरह भनेको छ। अब +2 सोसरहको एक्जामहरू के के हुन्छ त भन्दाखेरि अब 3 वर्ष यो कोर्सहरू हुन्छ अरू बाहिरको, त्यस्तोहरूले पनि के भन्छ अरू अरू पढ्नु पाउँछ नि त, ब्याचलर पढ्नु पाउँछ। हो, त्यही भनेको। अब यो टेक्निकल विषयको कुराहरू 3 वर्ष या त 2 वर्ष टेक्निकल विषयको कुराहरू पनि +2 सोसरह चाहिँ मान्यता हुन्छ। त्यही भनेको 해당하는 학력 भनेको चाहिँ इक्विभ्यालेन्ट भनेको। अनि 가진 사람이 누구나 होइन, कि त +2 पास गरिसकेको हुनु पर्यो खोदुङहाक्यो, कि त खोदुङहाक्योको एक्जाम फाइनल एक्जाम दिइसकेर बसेको, या त त्योसँग सोसरह एक्जाम अब निजी क्षेत्रबाट इन्स्टिट्युटहरूबाट गरेको पनि हुन्छ। त्यस्तो मान्छेहरू चाहिँ कहिले दिन सक्छ भने प्रत्येक महिना 11 महिना चाहिँ प्रत्येक वर्षको 11 महिनामा चाहिँ 실시되며 भनेको चाहिँ सञ्चालन भएर 대학 진학 위해 भनेको चाहिँ 대학교मा चाहिँ प्रवेश गर्नको लागि या त शिक्षा लिनको लागि 치러야 하는 भनेको चाहिँ दिनै पर्ने एक्जाम होइन, दिनुपर्ने एक्जाम चाहिँ 가장 중요한 시험이라고 합니다। सुनुङ सिहम चाहिँ के हो रे भने +2 को एक्जाम दिइसकेर बसेको या त +2 पास गरिसकेको या त त्योसँग सम्बन्धित चाहिँ आफ्नोसँग शैक्षिक योग्यता भएको चाहिँ 11 महिनामा चाहिँ सञ्चालन हुने 대학교मा प्रवेश गर्नको लागि चाहिँ दिनै पर्ने एकदमै महत्त्वपूर्ण एक्जाम चाहिँ सुनुङ 대학। अलिकति लामो हुँदैछ जस्तो लाग्यो, अब म सरासर जान्छु। 대학교마다 학생 선발 방법이 다르므로 학생은 각 대학에서 제시한 모집 요강을 살펴보고 지원해 지원을 해야 한다 भनेको छ। जस्तो नेपालमा इन्जिनियरिङ क्याम्पसहरू या त सिए पढ्नेहरू या त बिबिए पढ्नेहरूको चाहिँ लगभग लगभग झन्डै झन्डै एक्जाम सँगसँगै राखेको हुन्छ क्या। त्यो चाहिँ प्रतिस्पर्धा राम्रो स्टुडेन्टहरू चाहिँ अब कोही एउटै थ्याकेले मात्रै लिने हुँदाखेरि चाहिँ सँगसँगै राख्नुको कारण चाहिँ सबैतिर बाँडेर बसुन् र सबैकोले चाहिँ पढ्नु पाउन् भन्ने, नभए त राम्रो राम्रो एक ठाउँ जाने अनि नराम्रोहरूले अवसरै नपाउने त्यो अवस्था हुन्छ। अनि यहाँ पनि के भने थ्याक्यो मेदा हाक्जेन सङबाल फाम्फा भनेको चाहिँ प्रत्येक थ्याक्योको चाहिँ विद्यार्थी छनौट गर्ने तरिका चाहिँ फरक भएर उमुरो भनेको चाहिँ उमुरो भन्ने व्याकरण चाहिँ भएकोले कारणले गर्दा भन्ने हुन्छ। हाक्सेङुन भनेको चाहिँ विद्यार्थीहरू चाहिँ प्रत्येक थ्याक्योको छेसी भनेको चाहिँ प्रस्तुत गर्ने विवरणहरू प्रस्तुत गर्ने, मोजिब योगाङ भनेको चाहिँ मोजिब भनेको चाहिँ कुनै भर्ना आवेदन भन्ने होइन, योगाङ भर्ना आवेदन विज्ञापन चाहिँ हेरेर छिवनुल हे हान्दा भनेको चाहिँ सहयोग चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। भनेको प्रत्येक थ्याकिएको चाहिँ फरक फरक तरिका हुन्छ र फरक फरक दिन पनि हुनसक्छ, तर सुनुङ सियम चाहिँ एकै दिनमा हुने कारणले कोरियाभरि चाहिँ एउटैमा हुन्छ। अनि साल्फाभोग छिवनुल हेया हान्दा होइन। इल्बु थ्याकेसनुन भनेको चाहिँ अब केही आंशिक भन्यो भने हुन्छ, प्राय थ्याकेसनुन थामुनवा खाजङ छान्नेहरू भनेको चाहिँ केही भन्ने हुन्छ। यो केही भागले चाहिँ सबै भन्ने हुँदैन, सबैले अब यस्तो सहयोग गर्दैन, केहीले भन्न खोजेको। थामुनवा खाजङ छान्यो, थामुनवा भन्ने बित्तिकै एकजना चाहिँ विदेशी बाउ या त आमा चाहिँ विदेशी भन्ने हुन्छ। त्यसको खाजङ भनेको परिवार, छान्यो भनेको बच्चालाई, छिवन छोगन उरो भनेको चाहिँ सहयोग गर्ने त्यो शर्तहरू चाहिँ अरूद्वारा चाहिँ के हुन्छ, सनबाल हानुन भनेको चाहिँ छनौट गर्ने, ख्यङउदो भनेको अवस्था पनि भएर छेवे खुङमिन। अब विदेशीहरूको लागि चाहिँ अब केही शर्तहरू राखेर चाहिँ छनौट गर्छ विदेशीहरू, किन भाषामा पनि त्यस्तो राम्रो हुँदैन, अब मार्क्स पनि आफ्नो देशको पढाइ अनुसार अब राम्रो ल्याएको हुनु पनि सक्छ, नराम्रो ल्याएको पनि हुनसक्छ, विदेशीलाई पैसा पनि अलिक धेरै लाग्छ, केही केही कुराहरूमा छुट दिएर भन्ने कुरा हो। अनि त्यो भएर छेवे खुङमिन भनेको चाहिँ छेवे अब विदेशमा बस्ने कोरियनहरू पनि हुन्छ, यहाँ कोरियन नागरिकहरूले पनि विदेशमा काम गरिरहन्छ, उनीहरूको बच्चाहरू भन्ने खुङमिन होइन। अनि एउटा चाहिँ वेगुकिन भनेको चाहिँ विदेशीहरू, अनि खेलोनी इमिन भनेको चाहिँ विदेश महिलाहरू चाहिँ जो बिहे गरेर आएको ख्यङुएनुन छेवे खुङमिन मित वेगुकिन थुकबेल छन्यङ ए उङ्सी हाल्छु इत्ता। अब सबै यहाँ कोरियाकै +2 या त खोदुङ हाक्यो पास गर्नेहरूसँग त यो विदेशमा बस्ने कोरियनको बच्चाहरूले पनि त अब उता इङ्ग्लिस सिकेको हुन्छ, या त भारतमा बसेको चाहिँ इन्डियन भाषा पढेको हुन्छ, जापानमा बसेको हुन्छ, अब उनीहरूले जापानिजै हुन्छ। अब यहाँ कोरियामा उनीहरूले एक्जाम दिन सक्छ त, भाषामा अलिकति कमजोर भइ नै हाल्यो कोरियन भाषामा। अनि विदेशी अनि बिहे गर्ने र आउने महिलाहरूले चाहिँ सबैसँग एक्जाम दिन सक्दैन, त्यही भएर उनीहरूको लागि चाहिँ छुट्टै यिनीहरू बिचमा चाहिँ अब एक्जाम दिएर चाहिँ त्यस्तो प्रकारले थुकबेल भनेको विशेष, छन्याङ भनेको चाहिँ विशेष प्रकारको चाहिँ एक्जाम दिन सक्छ। के एक्जाम भनेको सुनुङ एक्जाम, सुनुङ सियम होइन। अनि आराथुमेन छुवायो भनेको चाहिँ जान्यो भने राम्रो होइन। थेहाक्स्याङ भनेको चाहिँ ब्याचलरको स्टुडेन्टहरू चाहिँ मेन्थोरिङवा भनेको चाहिँ मेन्थोर भनेको चाहिँ अब निर्देशन दिनु, सल्लाह सुझाव दिने चाहिँ, अथवा इजुङ भनेको चाहिँ इजुङ अनुवा भनेको चाहिँ दुईवटा भाषा बोल्न सक्ने, दुईभन्दा बढी पनि। जस्तो तपाईँले कोरियन भाषा पढ्नुहुन्छ, कोरियन बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ र आफ्नो जातीय भाषा पनि अब बुझ्नुहुन्छ, त्यही भन्नु खोजेको। हाक्सुप जीवन भनेको चाहिँ हाक्सुप भनेको चाहिँ क्लास गर्ने, छिवन भनेको चाहिँ अब सहयोग भन्ने हुन्छ, या त प्रोग्राम जे भन्नु पऱ्यो भने हुन्छ। काक्सी भनेको चाहिँ प्रत्येक सहर, दो भनेको चाहिँ अब प्रान्तहरू, यहाँ ख्यङसाङ नाम्दो, ख्यङसाङ फुक्दो, छुङछङ फुक्दो, छुङछङ नाम्दो, ख्यङ्गिदो भनेको ख्योयुक छङ्गेसनुन भनेको चाहिँ शिक्षा कार्यालयबाट चाहिँ थ्याक्सेङवा हाक्सेङउल यनगल हाय हाक्सेङ ए हाक्यो छकुङवा खिछो हाक्सुपु छिवन हानुन थ्याक्सेङ मेन्थोरिङ छेदोरुल उन्यङ हागो इत्ता भनेको छ। यो चाहिँ के भन्यो भने प्रत्येक सहर अथवा प्रान्तमा चाहिँ कोरियाको शिक्षाको कार्यालयबाट चाहिँ थ्याक्सेङ भनेको चाहिँ ब्याचलरको विद्यार्थीहरूसँग चाहिँ हाक्सेङउल भनेको चाहिँ विद्यार्थीहरूलाई चाहिँ जोडेर, 연결하는 भनेको चाहिँ एक आपसमा जोडेर सञ्चार माध्यम गर्ने हैन, सञ्चार प्रवाह गर्ने चाहिँ हाक्सेङ ए भनेको चाहिँ यो अब थ्याक्सेङ र हाक्सेङ, हाक्सेङ भनेको चाहिँ अब तल 12 सम्म पढ्नेहरू हो नि त। अनि हाक्यो छकुङग्वा भनेको चाहिँ हाक्सेङ ए भनेको चाहिँ विद्यार्थीको के भन्छ, हाक्यो छकुङ भनेको चाहिँ विद्यालयमा छकुङ बानी बस्नु या त अनुकूल हुने, अथवा खिचो हाक्सु भनेको चाहिँ आधारभूत हाक्सु भनेको चाहिँ क्लासकोलाई चाहिँ सहयोग गर्ने गरी थ्याक्सेङ मेन्टोरिङ छेदोरुल उन्यङहागो इत्ता भनेको चाहिँ थ्याक्सेङ मेन्टोरिङ भनेको थ्याक्सेङहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि मेन्टोरिङ गर्ने, सरसल्लाह सुझावहरू दिने चाहिँ त्यस्तो प्रणाली चाहिँ सञ्चालन गरिरहेको छ भन्दाखेरि अब पुरानो विद्यार्थीहरूले अब थ्याक्सेङहरूले चाहिँ नयाँ विद्यार्थीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि मेन्टोरिङ दिन्छ, निर्देशन दिन्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि अब यहाँ चाहिँ अब विदेशीहरू हुन्छ, विदेशबाट आएको विद्यार्थीहरूलाई चाहिँ यहाँनिर बानी गराउनको लागि चाहिँ उनीहरूले मेन्टोरिङ गर्छ। अनि थ्याक्सेङ मेन्थोगा भनेको चाहिँ यो सल्लाहकार, मेन्थो भनेको चाहिँ मेन्टोर भनेको इङ्ग्लिसमा मेन्टोर भन्छ हैन। अनि मेन्थिङ भनेको चाहिँ अब सल्लाह लिने, अब सिकिरहेको मान्छे, नयाँ मान्छे। मेन्थो हाक्स्याङी छ्याक छुङइन भनेको चाहिँ, छ्याक छुङइन भनेको चाहिँ विद्यालय बसाइ अवधिसम्मको त्यो समय भनेर बुझ्नुभयो भने हुन्छ। अनि विद्यालयमा आबद्ध भएको त्यो समयहरू या त हाक्स्याङी भनेको चाहिँ विद्यार्थी चाहिँ हाक्स्याङ छुङइन भने, छ्याक छुङइन भनेको विद्यालय आबद्ध बने चाहिँ हाक्यो भनेको चाहिँ। अब यो मेन्टोरिङ चाहिँ कसले दिने भन्दा थ्याक्सेङले दिने। अनि कसलाई चाहिँ मेन्टोर दिने भन्दाखेरि स्कुलमा दिने सानो हाक्सेङहरूलाई। अनि हाक्सेङहरूलाई चाहिँ त्यो दिनको लागि जस्तो नेपालमा पनि +2 गरिसकेको चाहिँ शिक्षा संकायको एजुकेसन फ्याकल्टी पढ्नेहरूले +2 गर्दाखेरि लास्टमा एउटा एक महिना जति तालिम लिन्छ, त्यो चाहिँ अरू अरू स्कुलमा गएर चाहिँ आफ्नो विषयहरू पढाउँछ। हो, त्यस्तै चाहिँ यहाँ पनि थ्याक्सेनहरूले चाहिँ हाक्सेङहरूलाई गर्छ। अनि कसरी गर्छ अरे भन्दा थ्याक्सेङ त्यो मेन्टरहरूलाई चाहिँ कहाँ पठाउँछ भन्दा विद्यार्थी जो पढिरहेछ तिनीहरूको चाहिँ स्कुलमा गएर चाहिँ फाङमुन हाय भनेको चाहिँ विद्यालयमा गएर पाङ्ग्वा हु तोनुम, पाङ्ग्वा हु भनेको चाहिँ विद्यालय पछि जस्तो आफूले पढिरहेको हुन्छ त्योभन्दा पछिको समय तोनुन फाङहाक भनेको चाहिँ विद्यालय बिदा तोङआन हाक्सुपुल थोवा चुन्दा भनेको छ। अब कस्तो हुन्छ भने ट्याक्कै पढ्ने समय हुन्छ, हामीले अतिरिक्त क्लासहरू पढ्छौँ, ट्युसनहरू हो। त्यो ट्युसन भन्दा पनि नेपालमा चाहिँ पहिले एसएलसी दिनेहरूलाई धेरै चाहिँ कोचिङ दिने चलन थियो। हो, त्यही तपाईँहरूले बुझ्नु भने सबैभन्दा बेटर हुन्छ। यो ट्याक्कै त्यही त होइन, तर कोचिङ भनेर बुझ्नुभयो भने खेर जाँदैन हैन। त्यो चाहिँ कहिले गर्छ अरे भन्दा स्कुल अब नियमित स्कुलको समयमा त सरले नै पढाउँछ। त्यो पाङ्ग्वा भनेको स्कुल पछाडिको समयमा अथवा पाङ्हाक भनेको चाहिँ, फाङ्हाक भनेको चाहिँ विद्यालयको बिदाको समयसम्म चाहिँ सहयोग गर्छ। अनि छुदाङ 20시간 방학 중에는 주당 40시간 भनेको चाहिँ हप्तामा चाहिँ 20 घन्टा। त्यो चाहिँ अब फाङहाक छुङे भनेको चाहिँ अब विद्यालय बिदामा चाहिँ छुङहाक 40। अब विद्यालय लागिरहेको बेलामा चाहिँ 20 घन्टा मात्रै हप्तामा, तर विद्यालय छुट्टी भएको बेलामा चाहिँ 40 घन्टा हप्तामा चाहिँ छङ्दो मेन्थोरिङुल फादुल सुइत्ता, मेन्थोरिङ चाहिँ त्यतिन्जेलसम्म लिन सक्छ। अब त्यो कसले लिने भन्दाखेरि चाहिँ हाक्सेङहरूले, कसले दिन्छ? थ्याक्सेङले। अनि 또한 फेरि अर्को हो, यसै बीच भन्ने 이중 언어 학습을 장려하기 위하여 다문화 가족 지원 센터에서 이중 언어 환경 조성 프로그램 및 이중 언어 교재를 개발하여 보급하고 있으며 교육부와 각 시도 교육청에서 매년 이중 언어 말하기 대회를 개최하고 있다 भनेको छ। यहाँ चाहिँ के भन्यो भने फेरि अर्को 이중 언어 भनेको दोभाषी या त दुईभन्दा बढी भाषाहरू, दुईवटा भाषा मात्रै बुझ्नुभयो भने पनि खेर जाँदैन। 학습 त्यो क्लास गर्ने चाहिँ 창녀하기 प्रोत्साहन गर्नको लागि चाहिँ 다문화 가족 지원 सेन्टर, अब तपाईँहरूले धेरै एक 다문화 가족 सेन्टरबाट विविध अब संस्कृति होइन परिवार सहयोग गर्ने, यो जस्तो कोरियामा यो विदेशीहरूको लागि सहयोग गर्ने संस्था छ, त्यहीमा चाहिँ 이중 언어 환경 프로그램 भनेको चाहिँ दुईवटा भाषाहरू चाहिँ त्यो बोल्ने वातावरण, 초청 भनेको चाहिँ सूचनाहरू थप सृजना गर्नु होइन, थप यो 환경 वातावरणलाई चाहिँ थप होइन गर्न, त्यो सृजना गर्ने, सञ्चालन गर्ने, सृजना गर्ने कार्यक्रम अथवा 이중 언어 भनेको त्यो दुईवटा भाषा, 교재 भनेको चाहिँ क्लास कोर्सहरू 개발하여 विकास गर्नको लागि, विकास गरेर चाहिँ 하여 विकास गर्दै, अनि 보급하고 भनेको चाहिँ 보급 भनेको चाहिँ आपूर्ति दिनु, त्यस्तो दुईवटा भाषा बोल्ने वातावरण चाहिँ सिर्जना गर्नु या त दिनु भनेर भएर चाहिँ 교육부와 भनेको चाहिँ शिक्षा मन्त्रालय वा 부 भनेको चाहिँ मन्त्रालय वा 각 भनेको चाहिँ प्रत्येक 시도 भनेको चाहिँ सहर अथवा 도 भनेको चाहिँ प्रान्त, 교육청에서 भनेको चाहिँ शिक्षा कार्यालयबाट चाहिँ 매년 भनेको चाहिँ प्रत्येक वर्ष 이중 언어 말하기 대회를 개최하고 있다 भनेको चाहिँ अब यो दुईवटा भाषा बोल्ने वातावरण चाहिँ एकदमै धेरै बनाउनु पर्यो। त्यो बनाउनुको लागि 다문화 가족 सेन्टरबाट चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ गरिरहन्छ र यसलाई चाहिँ अझै प्रोत्साहन गर्नको लागि के गर्छ अरे भने प्रत्येक वर्ष 이중 언어 말하기 भनेको चाहिँ दुईवटा भाषाहरू चाहिँ कुरा गर्ने चाहिँ 대회 भनेको प्रतियोगिता चाहिँ सञ्चालन गर्छ या त त्यसलाई चाहिँ आयोजना भनेको चाहिँ 개최하다 भनेको चाहिँ आयोजना गर्छ भन्ने कुरा हो। 2 नम्बरमा जाउँ। 한국의 고등교육기관에는 어떤 것이 있을까 भनेको छ। कोरियाको 고등교육 भनेको चाहिँ उच्च शिक्षा संस्थानमा चाहिँ कस्तो कुराहरू छ भनेर सोधेको छ। अब कस्तो कुराहरू छ यहीँ तल हेर। 고등교육기관 유형 भनेको चाहिँ उच्च शिक्षा संस्थानको चाहिँ प्रकारहरू, 유형 भनेको चाहिँ प्रकारहरू या त ढाँचाहरू, कस्तो बनावट चाहिँ कस्तो कस्तो छ भन्ने कुरा हो। 한국의 고등교육기관으로는 대학교와 대학원이 있다 भनेको चाहिँ अब उच्च शिक्षा चाहिँ अब नेपालमा पनि के के छ भन्दाखेरि ब्याचलर र मास्टर पढ्ने छ नि, हो त्यही नै भनेको। 대학교 एउटा छ यहाँनिर कोरियामा, अनि 대학원 있다, यो चाहिँ दुईटा छ। तर मैले 대학원 चाहिँ कहाँनिर छ, कस्तो छ, मैले अहिलेसम्म देखेको छैन। सबैमा अब बोर्डहरूमा 대학교 मात्रै लेखेको हुन्छ। यो चाहिँ अब तपाईँहरूले राम्रो खोजेर कमेन्टहरूमा मलाई जानकारी दिन सक्नुहुन्छ है। 대학교 र 대학원 चाहिँ 대학교मा चाहिँ ब्याचलरसम्म पढाइ हुन्छ, 대학원मा चाहिँ मास्टर र पिएचडी। अब 대학교 नेपालमा होइन के भन्छ त्यसलाई, स्नातक भन्छ। स्नातकोत्तर भनेको चाहिँ मास्टर हो, अनि विद्यावारिधि भनेको चाहिँ पिएचडी सम्म पढाइ हुने। अनि 대학교에서는 학사 학위를, 대학원에서는 석사 학위를 와 박사 학위를 받을 수 있다 भनेको छ। यहाँनिर प्रश्न आयो, 대학교मा चाहिँ के हुन्छ, 학사 학위 भनेको ब्याचलर डिग्री चाहिँ पाउन सकिन्छ, हासिल गर्न सकिन्छ। 대학원मा चाहिँ के हुन्छ भने 석사 भनेको चाहिँ मास्टर डिग्री, 학위 भनेको चाहिँ डिग्री, उपाधि, जुन डिग्री हामी भन्छौँ नेपालमा त्यो, अनि 박사 학위 भनेको चाहिँ पिएचडी को 학위लाई चाहिँ प्राप्त गर्न सकिन्छ कहाँ, 대학원मा। अनि 대학교에는 4년제 종합대학교, 교육대학교, 전문대학교, 방송통신대학교, 사이버대학교, 기술대학교 등이 있다. 대학교मा चाहिँ 4 वर्षको प्रणाली, 3 वर्ष प्रणाली, 2 वर्ष र 4 वर्ष हुन्छ 대학교। त्यसमा चाहिँ 4 वर्षहरू चाहिँ कुन कुन हुन्छ अरे भन्दा धेरै खालको हुँदो रहेछ, धेरै प्रकारको चाहिँ चारवटा। त्यो चाहिँ कुन कुन हुन्छ भने 4년제 4 वर्ष त्यो प्रणालीमा चल्ने, 4 वर्ष चाहिँ 대학교 पढ्नुपर्ने कुन कुन 대학교 भन्दा 종합대학교 भनेको चाहिँ बहुमुखी क्याम्पसहरू। बहुमुखीमा चाहिँ अब आर्ट्स, ह्युम्यानिटिज भनेकै आर्ट्स भइहाल्यो, म्यानेजमेन्ट, साइन्स सबै भएको, फुड टेक्नोलोजीहरू, इन्जिनियरिङ सबै भएको चाहिँ बहुमुखी क्याम्पसहरू, शिक्षा संकाय, एउटै क्याम्पसमा चाहिँ धेरैवटा संकायहरूको पढाइ। अनि ख्योयुक थेयाक्यो भनेको चाहिँ अब ख्योयुक भनेको चाहिँ शिक्षा संकायको। अनि छन्मुन थेयाक्यो भनेको चाहिँ यो तल पनि पढिन्छ हामी, यो विशेष खालको दक्ष शक्ति, जनशक्ति उत्पादन गर्ने या विशेष क्षेत्रमा चाहिँ ज्ञान राख्ने, दखल दिने विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने। अनि फाङसुङ थोङसिङ थेयाक्यो भनेको चाहिँ यो अब मास कम्युनिकेसनसँग सम्बन्धित हो यो, तर इन्टरनेटबाट पढाइ हुन्छ। अनि साइबर थेयाक्यो भनेको पनि इन्टरनेटकै माध्यमबाट पढाइ हुने। अनि खिसुल थेयाक्यो भनेको चाहिँ प्रविधिहरू, खिसुल भनेको सिप तथा प्रविधि आदि हुन्छ। यो कतिवटा भयो अरे 4 वर्ष पढ्ने, 1 2 3 4 5 6 वटा थेयाक्यो, त्यो खालको थेयाक्यो चाहिँ 4 वर्ष पढ्नुपर्छ। सान्यन्जे छोङ्गाप थेयाक्यो नुन इन्मु, अब यो 4 वर्ष पढ्ने त्यो थेयाक्योमा चाहिँ के के हुन्छ छोङ्गाप थेयाक्योमा। अब अहिले चाहिँ हामी यो छोङ्गाप थेयाक्योको बारेमा मात्रै अध्ययन गर्दैछौँ है, तपाईँहरू नझुकिनु होला। अघि चाहिँ यो माथिको मैले अहिले हाइलाइट जुन हटाइरहेको छु त्योहरू चाहिँ 4 वर्ष कोर्स भएको थेयाक्योहरू। अब यसमा चाहिँ फेरि 4 न्यन्जे छोङ्गाप थेयाक्योको बारेमा पढ्दैछु। त्यो चाहिँ इन्मुनहाक भनेको चाहिँ आर्ट्सहरू है, ह्युम्यानिटिज भन्ने। अनि सावे ख्वाहाक भनेको चाहिँ सावे भनेको सामाजिक, ख्वाहाक भनेको चाहिँ विज्ञान, समाज विज्ञानको बारेमा अध्ययन गर्ने। अनि फप भाग भनेको चाहिँ अब ल कानुनको विषयमा त्यो पनि। अनि छायन ख्वाहाक भनेको चाहिँ प्रकृति विज्ञान। अनि खोङहाक भनेको चाहिँ इन्जिनियरिङ, इन्जिनियरलाई नेपालीमा के भनिन्छ भन्दाखेरि अभियन्ता। उइहाक भनेको चाहिँ अब मेडिकल सम्बन्धी डक्टरहरू। दुङ्गी थायाङहान भनेको चाहिँ दुङ भनेको चाहिँ आदि, थायाङ आदि भनेको त्योभन्दा अरू पनि छ भन्नु खोजेको है। अनि थायाङहान भनेको चाहिँ विभिन्न प्रकारको क्षेत्रको चाहिँ, हाकमुन भनेको चाहिँ के भन्छ बुद्धिमत्ता, बौद्धिक मान्छे, स्कोलर, स्कोलर जस्तो पिएचडीको स्कोलर भन्छ नि, स्कोलर भनेको अब तल उमा चाहिँ विद्यार्थी भन्ने भयो स्टुडेन्ट, माथि उकोहरू चाहिँ स्कोलर, त्यो हाकमुन भनेको चाहिँ स्कोलर, विद्यार्थीलाई नै पनि थ्याक्सेन भन्छ नि माथिकोलाई, हो थ्याक्सेन। अनि तलकोहरू चाहिँ के भयो भने हाक्सेन मात्रै हो। त्यही जस्तै हाकमुन ख्योयुक हागो भनेको त्यो सँग सम्बन्धित ख्योयुक शिक्षा चाहिँ दिएर या त दिने। अनि यन्गु हानुन भनेको चाहिँ अनुसन्धान गर्नु, जस्तो मास्टर ब्याचलर गर्नेहरूले त धेरै कुराहरूको खोज अनुसन्धान गर्छ होइन, त्यो अनुशासन गर्ने। छोङ्गाप छकिन भनेको चाहिँ एकीकृत रूपमा या त समायोजित रूपमा चाहिँ खोदुङ ख्योयुक खिगान इद्दा, यो 4 वर्ष कोर्सहरूमा चाहिँ यो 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 विषयहरूमा चाहिँ फ्याकल्टीहरूमा हुन्छ, त्यो चाहिँ एकीकृत रूपमा यो यो हुन्छ भनेर यहाँ भन्यो। ख्योयुक थेयाक्योनुन भनेको छ। अब यहाँनिर आयो, अघि सान्यन्जे आयो, अब हामी ख्योयुकको यहाँ चाहिँ थेयाक्यो, यहाँ चाहिँ ख्योयुकको बारेमा, ख्योयुक थेयाक्योको बारेमा अब हामी पढ्दैछौँ। ख्योयुक थेयाक्योनुन भनेको चाहिँ शिक्षा संकायको ब्याचलर यो युनिभर्सिटीमा चाहिँ शिक्षा छोदुङ हाक्यो ख्योवन याङसङ हाल मोक्सकुरो सलिपथेन सान्यन्जे थ्याक्यो इदा भनेको छ। यो ख्योयुक थ्याक्यो भनेको चाहिँ अब ख्योयुक शिक्षा संकायको चाहिँ यो थ्याक्योले चाहिँ के गर्छ अरे भन्दा छोदुङ हाक्यो, हाम्रो ब्याचलर पढेको मान्छेले चाहिँ यहाँको कति 6 सम्म मात्रै अध्ययन गराउँदो रहेछ है। भनेपछि शिक्षाको मा चाहिँ कति धेरै प्रतिस्पर्धा हुन्छ होला। हाम्रोमा त 6 सम्म त एसएलसी पास गर्नेले पनि पढाइदिन्छ होइन, यहाँ चाहिँ ब्याचलर गर्नु पर्दो रहेछ, त्यो पनि शिक्षा संकाय। त्यो गर्ने ख्योवन भनेको चाहिँ शिक्षक, याङसङ भनेको चाहिँ त्यो शिक्षक गर्ने, उत्पादन गर्ने ट्रेनर होइन, त्यो मोक्ष कुरो भनेको चाहिँ ख्योवन भनेको शिक्षकको लागि चाहिँ अध्ययन गर्न गराउने या त त्यो ट्रेनर गराउने मोक्चक भनेको चाहिँ उद्देश्यले सल्लिप थ्वेन भनेको चाहिँ स्थापना गरेको सान्यन्जे थ्याक्यो। यो ख्योयुक थ्याक्यो चाहिँ सान्यन्जे हो। त्यो चाहिँ के को लागि भन्दा छोदुङ हाक्योको चाहिँ शिक्षक बनाउने उद्देश्यले चाहिँ खोलिएको सञ्चार स्थापना गरेको चाहिँ थ्याक्यो रे। अनि छन्मुन थ्याक्यो नुन 일반적으로 छन्मुन, अब यहाँनिर छन्मुनको बारेमा आयो, यहाँ छ माथि छन्मुन, यो यसको बारेमा आयो है। छन्मुन थ्याक्यो नुन 일반적으로 2년부터 4년제 이후여 제방, 간호, 기술 등 직업과 관련된 전문 기술은 가르쳐 전문 직업 인을 양성한다 भनेको चाहिँ यो छन्मुन थ्याक्यो चाहिँ के सामान्यतया 2 देखि 3 वर्ष त्यो प्रणालीको हुन्छ। त्यसमा चाहिँ के के भन्दा बेकरी, चेपाङ भनेको खानो भनेको चाहिँ खानहोसा भनेको चाहिँ खानहो भनेको अब खानोसा भनेको नर्सहरू, नर्सिङ कोर्स, खिसुल भनेको चाहिँ विभिन्न प्रविधिहरूको विषयमा अथवा छिकप भनेको पेसासँग सम्बन्धित हैन। यो सबै पेसा हो नि त। खानोसा भनेको पेसा, चेपाङ है, रोटी बनाउनेहरू त्यो पनि, अब कफी बनाउनेहरू त अब ट्रेनिङहरू हुन्छ त्योहरू। 관련된 भनेको चाहिँ सम्बन्धित, छन्मुन खिसुल भनेको चाहिँ विशेष प्रकारको चाहिँ सिपहरू चाहिँ खारुच्छ भनेको चाहिँ सिकाउने भनेको चाहिँ छन्मुन छिगप इन भनेको चाहिँ विशेष प्रकारको छिगप भनेको चाहिँ पेसा हुने व्यक्ति, विभिन्न पेसामा चाहिँ आबद्ध होस् भनेर सिकाउने याङसन हान्दा भनेको चाहिँ त्यस्तो खालको चाहिँ ट्रेनिङ या त शिक्षा चाहिँ दिन्छ अरे छन्मुनमा चाहिँ। अनि 한편 यसैबीच 방송이나 인터넷 등으로 통해 공부하는 방송통신대학교나 사이버대학교 등도 인기가 높다। अब यो चाहिँ 방송통신 र यो साइबर 대학교 चाहिँ अब कोरोना पछाडि हिट भएको, फेमस भएको। त्यो चाहिँ किनभने कोरोनामा आमुने सामुने हुँदैन। हिजै पनि हामीले पढेको कुराहरू हुन् होइन। हिजो के भन्छ च्याप्टर 10 मा पनि हामीले अगाडि पनि पढेको, एकअर्कामा चाहिँ अब आमुने सामुने गर्न नहुने कारणले चाहिँ अब त्यस्तो हुन्छ। मैले हिजो मात्रै त्यो चाहिँ अपलोड गरेको थिएँ, मैले रेकर्ड चाहिँ अगाडि गरेको अनि अपलोड चाहिँ हिजो गरेको थिएँ। आमुने सामुने त्यो गर्न पाउँदैन, त्यही भएर चाहिँ यो साइबर थेयाक्यो र फाङसुन थोङसिन थेयाक्यो चाहिँ इन्गिका नप्ता। अनि फाङसुन थोङसिन थेयाक्यो नुन, अब यो फाङसुन थेयाक्यो चाहिँ के हो रे भन्दा सान्यन्जे खुक्री थेयाक्यो इगो भनेको चाहिँ सान्यन्जे हुन्छ रे। फाङसुन थोङसिन चाहिँ 4 वर्षको, त्यो चाहिँ कसले गर्छ भने खुङनिपले भनेको चाहिँ राष्ट्रले चाहिँ सञ्चालन गरेको, स्थापना गरेको, राष्ट्रले स्थापना गरेको। अनि साइबर थेयाक्यो नुन, साइबर थेयाक्यो पनि 2 वर्षदेखि 4 वर्ष। अब यो के भन्छ फाङसुङ थोङसिन चाहिँ 4 वर्ष नै भयो, अनि साइबर थेयाक्यो चाहिँ अब 2 देखि 4 वर्ष सलिप थेयाक्यो इदा भनेको चाहिँ यो चाहिँ अब राष्ट्रले नै उ गरेको। तर यो चाहिँ अब साइबर थेयाक्यो र थोङसिनमा चाहिँ के फरक रे भन्दा साइबर थेयाक्यो चाहिँ 2 देखि 4 वर्षको हुन्छ, यो के भन्छ फाङसुङ थोङसिङ चाहिँ उसले नै गरेको हुन्छ। अनि यो कसले स्थापना गरेको हुन्छ? राष्ट्रले नै स्थापना गरेको हुन्छ। अनि यहाँनिर यी वे यो बाहेक चाहिँ सानअप्छे भनेको चाहिँ औद्योगिकरण होइन, उद्योगसँग सम्बन्धित, उद्योगमा चाहिँ काम गर्ने खुन्द्रो जागा 회사에 근무하면서 전문적인 지식 기술을 교육받을 수 있는 기술 대학교이다। अब यो 기술 대학교 चाहिँ के रे भने कम्पनीमा काम गर्ने हुन्छ, मेसिनहरू बिग्रिन सक्ने हुन्छ, सामान्य मेसिनहरू, मेसिनको उत्पादनै गर्नेहरू त माथि अब यो छन्मुन खिसुलहरू चाहिँ छन्मुन थ्याक्योले गर्छ, तर यो अर्को खिसुल थ्याक्योले चाहिँ विभिन्न अब तिनीहरू बिग्रिन्छ, त्यही प्रविधिहरूको चाहिँ यसो बनाउनको लागि ट्रेनिङ दिने विद्यालय भनेर बुझ्यो। थ्याक्वनको बारेमा भन्छ। यो हामीले चाहिँ खोदुङ ख्योयुकको बारेमा पढ्दैछौँ। खोदुङ ख्योयुकमा चाहिँ दुईटा हुन्छ। तपाईँहरू अगाडि पनि नझुकिनु, खोदुङ थ्याक्यो नुन के अरे 12सम्म पढाइ हुने हो भनेर त्यो सोधेको हुन्छ। अब त्यो भने तपाईँले सिधै कट्टी हान्नुपर्ने हुन्छ। खोदुङ ख्योयुक भनेको चाहिँ ब्याचलर थ्याक्यो र थ्याक्वन हो। अनि थ्याक्यो छोलप हु छन्मुनचकिन हाङमुनिना खिसुलुल थ यन्गु हागो सिफुन ख्यङ्गु थ्याक्वने छिना खान्दा भनेको छ। यो थ्याक्यो छोलप हु छन्मुनचकिन भनेको चाहिँ अब विशेष ऊ भइसकेको हुन्छ यो ब्याचलर पढ्दै, तर त्योभन्दा पनि अझ विशेष खालको थ्याक्यो छोलप भनेको चाहिँ थ्याक्यो पास गरिसकेपछि पनि चाहिँ छन्मुनचकिन भनेको चाहिँ विशेष प्रकारले चाहिँ हागमुनिना भनेको चाहिँ अघि नै भने स्कोलर, एउटा बुद्धि चाहिँ विशेष प्रकारको कुराहरूमा चाहिँ दक्ष ज्ञान चाहिँ हासिल गर्नुको लागि, अथवा एउटा चाहिँ ज्ञान हासिलको लागि भयो, अर्को चाहिँ खिसुल प्रविधि चाहिँ सिक्नको लागि थ यन्गुहाको भन्ने थप खोज अनुसन्धान गर्न मान्छेहरू चाहिँ कहाँ जान्छ अरे भन्दा थ्याक्यो छिनाक। छिनाक भनेको चाहिँ अघि अब थ्याक्यो पास गरिसक्यो त्यसलाई छोलप भन्छ, थ्याक्वन पढ्नलाई चाहिँ छिनाक भन्छ। छिनाक चाहिँ जुनसुकै क्लास पनि अपग्रेड भएर जानलाई त्यो छिनाक भन्छ। थ्याक्वन 과정은 कोर्स चाहिँ 석사 과정과 박사 과정으로 구성된다। अब 대학원मा चाहिँ के के हुन्छ अरे, एउटा मास्टर डिग्रीको पढाइ हुन्छ, एउटा चाहिँ पिएचडीको पढाइ हुन्छ। त्यसरी चाहिँ 구성하고 있다 भनेको चाहिँ त्यसरी बनिएको हुन्छ, संरचित भएको हुन्छ। 각각 भनेको चाहिँ प्रत्येकको 2-3년 정도씩 भनेको जति चाहिँ 공부한 후 논문 제출 자격 종합 시험에 합격하고 논문이 통과하면 되면 석사 학위, 박사 학위를 얻게 된다 भनेको चाहिँ प्रत्येक 2-3 वर्ष जतिमा चाहिँ अध्ययन गरे पछाडि चाहिँ 2-3 वर्ष जति अध्ययन गरेपछि भनेको चाहिँ त्यो चाहिँ के भनेको चाहिँ एउटा सक्साको लागि मास्टर डिग्रीको लागि, एउटा फाक्सा पिएचडीको लागि चाहिँ 2-3 वर्ष 2-3 वर्षको कोर्स हुन्छ। त्यो चाहिँ पढाइ गरिसकेपछि नोनमुन छेचुन भनेको चाहिँ नोनमुन भनेको थेसिस, जस्तो आफूले कुन विषयमा अध्ययन गरेको त्यसको बारेमा त व्यापक अध्ययन गर्नु पर्यो, अगाडिको अध्येताहरूले लेखेको कुराहरू पनि पढ्नु पर्यो, कोर्समा भएको कुराहरू पढ्नु पर्यो, अनि त्यो बाहेक चाहिँ आफ्नो विचारधारा हुन्छ, यो फलानुले भनेको कुरालाई उद्धृत गर्दाखेरि यो हो है भनेर चाहिँ, या त फलानुले यसरी लेखेको छ, यो चाहिँ यसरी गलत छ, मेरो अध्ययनमा चाहिँ यो हो भनेर आफ्नो रायहरू चाहिँ एकदमै प्रष्टसँग दिन, त्यो भनेको चाहिँ नोनमुन भनेको चाहिँ थेसिस। छेछुल छाग्यक भनेको छेछुल भनेको पेश गर्ने, छाग्यक भनेको प्रमाणहरू, छोङहाप सिसमे हापक्यकागो भनेको चाहिँ त्योहरू सबै गरेर छोङहाप भनेको चाहिँ अब सबै एक्जामहरू एकीकृत रूपमा हुन्छ, त्यो एक्जामहरू चाहिँ सबै पास भएर अब विभिन्न प्रकारको एक्जाम हुन्छ, एउटा चाहिँ अब यो थेसिस बुझाउनु पर्ने भयो, अर्को चाहिँ नियमित एक्जामहरू हुन्छ, त्यो दुइटैलाई चाहिँ आफ्नो अनुसन्धानहरू त्यो सबैलाई चाहिँ छेछुल गरेर चाहिँ यो छोङहाप सियम भनेको चाहिँ त्यो त्यसो। अनि नोनमुनी थोङ्वा थ्योमेन भनेको चाहिँ नोनमुन थेसिस मार्फत चाहिँ अब पास भइसकेपछि थोङ्वा थ्योमेन भनेको चाहिँ पास भइसकेपछि चाहिँ के हुन्छ अरे अब भने सबै एक्जाम पास गर्नु पर्यो, फेरि थेसिस पनि दिनु पर्यो। अब प्रायः मास्टर डिग्री पढ्नेहरूले चाहिँ थेसिस बुझाउन बाँकी छ भन्छ नि, थेसिस नबुझाइ चाहिँ आफूले जति नै ज्ञान हासिल गरे पनि पिएचडी या त मास्टर डिग्रीको चाहिँ सर्टिफिकेट लिन सकिँदैन। सर्टिफिकेट लिनको लागि थेसिस बुझाउनुपर्छ। त्यही भनेको थेसिस चाहिँ बुझाइसकेपछि पास भयो भने चाहिँ के हुन्छ भने सक्सा मास्टर डिग्रीको पाउँछ या त पिएचडीको। थुकी फाक्सा हागुई रुल भनेको चाहिँ विशेष गरी फाक्सा हागुई भने पिएचडीको त्यो डिग्री चाहिँ के भने फातगु सारामु खु फुन्याए छन्मुनगारो इन्जङ फात्नुन्दा भने अब जस्तो मास्टर मात्रै पढिरहेछ कुनै विषयमा, जस्तो मानवशास्त्री भन्छ हैन, एन्थ्रोपोलोजिस्ट, त्यो चाहिँ जस्तो उसले चाहिँ मास्टर डिग्री गर्यो या त त्यहाँदेखि माथि एमफिल गर्यो, त्यतिन्जेलसम्म मात्रै गर्दाखेरि उसको कुराहरूलाई चाहिँ विशेष मान्यता दिइँदैन, दिन त दिन्छ तर पनि एकदमै मान्यता चाहिँ दिइँदैन। तर उसले पिएचडी गरिसकेपछि अब यो चाहिँ यो क्षेत्रको चाहिँ कडाइ हो है भन्ने खालको चाहिँ त्यो क्षेत्रमा चाहिँ छन्का भनेको चाहिँ विशेषज्ञ नै हो, अब उसले चाहिँ सबै जानेको छ भन्ने हुन्छ। खिचो हागमुन 연구와 교육을 주로 하는 일반 대학원과 경영대학원, अनि 교육대학원, 행정대학원, 통역대학원, 환경대학원 등이 특정 분야의 연구와 교육을 하는 전문대학원, अनि 직업 또는 일반 성인의 계속 교육을 위하여 주로 야간에 수업을 진행하여 직장인 전문성 확보를 지원하는 특수대학원이 있다. अब यो 대학원को पनि अब अघि 대학교को बारेमा चाहिँ त्यसको विशेष प्रकारहरूको बारेमा अध्ययन गरियो, अहिले चाहिँ अब 대학원को बारेमा। खिचो भनेको चाहिँ आधारभूत रूपमा हागमुन भनेको स्कोलर, ज्ञान बुद्धि, विभिन्न आधारभूत ज्ञान बुद्धिहरू हासिल गर्ने हैन। यन्गु भनेको चाहिँ अनुसन्धान अथवा ख्युयुक भनेको चाहिँ शिक्षालाई चाहिँ प्राय पाउने चाहिँ 일반 대학원 हैन। अनि ग्वा ख्यङयङ थेयाक्यो भनेको चाहिँ म्यानेजमेन्ट हैन, कमर्ससँग सम्बन्धित। अनि ख्योयुक थेयाक्वन भनेको चाहिँ अघिकै माथिकै जस्तो ख्योयुक थेयाक्यो जस्तै। यो चाहिँ अब विशेष प्रकारको अब पढ्दै जाने पढ्दै जाने अब ज्ञानहरू हासिल गर्ने चाहिँ अब 일반 대학교 हैन, अनि ख्यङयाङ थ्याक्यो अब म्यानेजमेन्टको बारेमा भइहाल्यो। ख्योयुक थ्यागवन भनेको चाहिँ अब शिक्षाकै बारेमा चाहिँ विद हुने ठाउँ। अनि ह्याङजङ थ्याको अब प्रशासनिक विभागहरूमा, थोङ्यक भनेको चाहिँ अब दोभाषीहरू, अनि वानग्याङ थ्याक्यो अब प्रकृतिसँग सम्बन्धित, थुक्जङ फुन्याय विभिन्न प्रकारमा यन्गु खोज अनुसन्धान गरेर ख्योयुक हानुन छन्मुन थ्याकवन भनेको चाहिँ त्योहरू चाहिँ छन्मुन थ्यागवन रे। अनि 직업 또는 अनि 일반 성인 भनेको 직업 भनेको पेसा अथवा 일반 भनेको सामान्य वयस्क, 성인 भनेको चाहिँ वयस्क तपाईँ हामी जस्तै। 계속 교육을 위하여 भनेको चाहिँ लगातार अध्ययन गर्नको लागि, शिक्षा लिनको लागि। 주로 야간에 भनेको चाहिँ राति चाहिँ 수업 진행하여 직장원 전문성 확보를 지원하는 특수대학원। अब एउटा चाहिँ 일반 대학원 भयो। 일반 대학원मा चाहिँ अब यो विषयमा भयो, 교육हरू योहरूमा क्षेत्रमा गर्ने। अनि त्यहाँदेखि 전문 대학원, त्यहाँदेखि यो चाहिँ 직업हरूमा पेसाहरूमा चाहिँ विशेष खिसुलहरू सिकाउने चाहिँ राति सञ्चालन हुने चाहिँ के हो रे भन्दा 특수대학원 हुन्छ अरे। अनि 성인 भनेको चाहिँ अब युवाहरू, यो 성인 र यो उमा चाहिँ के फरक छ भनेको 청소년 भनेको चाहिँ अब युवाहरू हो, 18-19 वर्षको युवाहरू। अनि 성인 भनेको चाहिँ अलिकति वयस्क भइसकेकोहरू। अनि 성인 अनि यहाँनिर त्यता माथि गइसक्यो। 4년제 종합대학교 भनेको चाहिँ 4 वर्ष अब 종합대학교 अघि नै पढिहाल्यो। 교육대학교 등에는 석사 या त 박사 학위를 수여하는 대학원 두고 있다 भनेको चाहिँ यो 4년제 대학교 अथवा अनि 교육대학교 आदिमा चाहिँ 석사 र 박사 학위 भनेको चाहिँ 석사 मास्टर डिग्री या त पिएचडीको डिग्री चाहिँ 수여 भनेको चाहिँ प्रदान गर्ने हैन, 대학원 अनुल 두고 있다 भनेको छ। 4년제मै चाहिँ अघि भने यो 대학원 चाहिँ कहाँ हुन्छ भने र त्यो चाहिँ मलाई पनि थाहा थिएन, तर यहाँ चाहिँ के लेखेको छ 4년제 대학교मै चाहिँ यो 석사 र कुन कुनको चाहिँ दिन्छ अरे भन्दा 종합대학교 र 교육대학교को चाहिँ त्यो 석사 र दिने चाहिँ 대학원 हुन्छ अरे होइन। 방송통신대학교와 사이버대학교 대학에서도 석사 학위와 취득 가능하다 भनेको चाहिँ पिएचडी चाहिँ कुनबाट पनि हुन्छ अरे भन्दा 방송대학교 या त साइबर 대학교 त्यो अनलाइनबाट पढाइ हुनेमा पनि पिएचडी चाहिँ गर्न मिल्ने रहेछ। अनि 알아두면 좋아요 भने 국내 대학에 진학 중인 होइन 외국인 유학생이 비율은 भनेको छ। 국내 भनेको देशभित्र भनेको चाहिँ कोरियामा 대학교 कोरियाको चाहिँ 대학교 भनेको चाहिँ 대학교हरूमा चाहिँ 취학 중인 भनेको चाहिँ विद्यालयमा आबद्ध हुने चाहिँ विदेशी हैन विद्यार्थीहरूको दर चाहिँ कस्तो छ भनेर सोधिरहेको छ। कस्तो छ अरे भन्दा 최근 몇 년간 한국 내 대학에 외국인 유학생 비율이 점점 늘어나고 있는 추세이다 भनेर भनिरहेछ। यो चाहिँ के भने आजकल चाहिँ 최근에는 भनेको आजकल चाहिँ केही वर्षदेखि चाहिँ लगातार कोरियाको चाहिँ 한국 내 कोरियाभित्रको 대학에 भनेको चाहिँ 대학교मा चाहिँ विदेशी 유학생 भनेको 외국인 유학생 भनेको विदेशी विद्यार्थीहरूको दर चाहिँ झन् झन् झमझम झन् झन् बढिरहेको छ, बढिरहेको ट्रेन्ड छ या त प्रकृति चाहिँ कसरी छ भन्दाखेरि एकदमै बढिरहेको देखिन्छ। त्यो रूपमा चाहिँ एकदमै धेरै बढ्दो प्रकृतिको रूपमा देखिन्छ भन्ने हो। छुजे ट्रेन्ड चाहिँ बढिरहेको छ विदेशीहरू चाहिँ कोरियामा पढ्ने भने। 한국 교육 개발원이 भनेको चाहिँ कोरियाको शिक्षा खेबाल विकास गर्ने वनी भनेको चाहिँ अब संस्थाहरू या त व्यक्तिहरू चाहिँ 제공하는 교육 통계 서비스에 의하면 한국 체류하는 외국인 유학생 숫자는 15만 명을 훌쩍 넘어섰다 भनेको चाहिँ यो 2020मा चाहिँ तोकिएको। यो कहाँबाट रे 교육 통계 서비스 भनेको चाहिँ शिक्षा तथ्याङ्क विभागले द्वारा चाहिँ यो विहाम्यन भनेको चाहिँ उसको त्यो द्वारा उनले दिएको डेटा अनुसार चाहिँ कोरियामा बसोबास गरिरहेको विद्यार्थी, विदेशी विद्यार्थीहरूको सङ्ख्या चाहिँ 1,50,000 चाहिँ छ। त्यो चाहिँ एकदमै धेरै। हुल्चक भनेको चाहिँ एकदमै क्रमिक रूपमा बढिरहनु, एकदमै माथि आकाशिरहनु भन्ने अर्थ। थानगी अहाक यन्सुना भनेको चाहिँ थानगी भनेको छोटो समय, अहाक यन्सु भनेको चाहिँ, अहाक भनेको चाहिँ जस्तो भाषाहरू, भाषाको बारेमा चाहिँ अध्ययन गराइने हैन, छोटो समयको भाषामा ल्याङ्ग्वेज चाहिँ यन्सु भनेको चाहिँ थप शिक्षा लिने, तालिम लिने भन्ने हुन्छ। भाषा तालिम, अहाक यन्सु भनेको भाषा तालिम अथवा ख्योहान हाक्सेन भनेको चाहिँ अब विदेशी यो ख्योहान हाक्सेन या त यो युहाक्सेन वा वेगुकिन हाक्सेन त्यो एउटै हो है, त्यसमा तपाईहरू नझुकिनुहोस् हैन। 아니라 정규 학위 과정에 등록한 학생도 8만 명이 이상이다 भनेको छ। अब यो छोटो समयमा चाहिँ भाषा तालिम गर्ने या त विदेशी विद्याहरू मात्रै नभएर हैन, छोटो समयको लागि नभएर नियमित अध्ययन गर्ने हैन, यो हाकवी डिग्री नै प्राप्त गर्नको लागि पिएचडी पढ्नको त्यो कुनै विषयमा चाहिँ पिएचडी गर्नलाई आउने मान्छेहरू पनि कति छ भने फालमानम्यङ भनेको चाहिँ 80,000 छ अरे। अरू त अब नेपालबाट आउनुहुन्छ हैन धेरै विद्यार्थीहरू, अनि अर्को भिसा चेन्ज गरेर काम गर्नुहुन्छ, तर नियमित पढेर चाहिँ एकछिन छन्मुन्गा हुनकै लागि अध्ययन, नियमित अध्ययन गर्नेहरू पनि फालमान भन्। अनि 유학생의 출신 국가를 살펴보면 중국, 베트남, 몽골, उज्बेकिस्तान, 미국 순으로 많다 भनेको छ। के भनेको छ भने युहाक्सेनको चाहिँ छुलसिन जन्मको चाहिँ राष्ट्र उसको विद्यार्थी चाहिँ जुन विदेशीहरू पढ्न आइरहेछ उनीहरूको जन्म स्थान या त देश कुन कुन छ अरे भन्दा छुङ्गुक, भियतनाम, मङ्गोल, उज्बेकिस्तान, इल्बोन, मिगुक सुनरो मान्था भनेको चाहिँ सबैभन्दा धेरै चाइनिज छ। क्रमैसँग भनेको क्रमैसँग चाइनिज, भियतनाम, मङ्गोल, उज्बेकिस्तान र सुनसुरो भनेको चाहिँ क्रमैसँग धेरै छ। अनि यी तारा यस अनुसार चाहिँ यसलाई आधार मान्ने हो भने यसलाई उद्धृत गर्दै या त्यो यसको सन्दर्भमा चाहिँ सन्दर्भमा 외국인 유학생을 위한 숙소와 학비 지원, 각종 문화 행사 지원 등과 같은 정책도 실시되고 있다 भनेको छ। यो चाहिँ भनेको छ अब यसलाई उ गर्ने विदेशी विद्यार्थीहरूको लागि चाहिँ सुक्सो भने गाँसबास बसाइ र बसाइ होस्टेल वा अनि हाक्फी भनेको चाहिँ अब शिक्षा शुल्क चाहिँ सहयोग गर्ने, अनि काकजोङ प्रत्येक मुनवा हेङ्सा भनेको चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ सहयोग गर्ने अथवा चाहिँ खातुन त्यस्तै प्रकारको चाहिँ नीतिहरू चाहिँ सञ्चालन गरिरहेको छ। अब यहाँनिर चाहिँ अब युहाक्सेन पहिले चाहिँ कति 1995मा चाहिँ 1900 मात्रै थियो, अब 2005मा 22,000 समथिङ पुग्यो, 10मा 83,000, 15मा यति, अनि अहिले चाहिँ 1,50,000 भन्दा बढी पुग्यो भन्ने कुरा। अनि छुयो नेयोङ छङ्ली भनेको छ हानगुगुन वे थ्याक छिङ्गाक्रुलु नोफुल्का भनेको छ। हानगुकेसनुन के छ भन्दाखेरि हानगुकेसनुन के छ यी सावेचक भनेको छिविरुल कुर ओल्सुइनुन छुङ्योहान फाम्पक हानरो इन्सिक थेगो इद्दा भनेको चाहिँ हाग्र्यक भनेको चाहिँ शैक्षिक योग्यता। यो अरू गइन है, यो पाठमा च्याप्टरमा आइसकेको छ, अलिकति छोटै बनाउन खोजेको। यहाँ चाहिँ हाङ्ग्र्यक भनेको शैक्षिक योग्यता। अनि छोन थेवाक छिनाक हागी वियान के चाहिँ भन्दाखेरि के चाहिँ छ त भन्दाखेरि यहाँनिर यी छियल इप्सी सुथुरेसुगा एकदमै धेरै हुन्छ। के भएर चाहिँ सुथुरेसुगा ज्यादा हुन्छ भनेको चाहिँ ख्यङजेङ भनेको प्रतिस्पर्धा चाहिँ एकदमै धेरै हुन्छ र चाहिँ सुथुरेसु चाहिँ मान्था भने। अनि थ्याके छिना खागोजा हाल्तेनुन भनेको चाहिँ थ्याक्योमा चाहिँ छिना खागोजा भनेको चाहिँ अध्ययन गर्नको लागि थप शिक्षा लिन मन भयो भने चाहिँ मन हुँदाखेरि चाहिँ के गर्ने मोजिब, एउटा चाहिँ सुसी मोजिब, सुसी मोजिब भनेको चाहिँ अब पास भएको आधारमा उसको त्यो पुरानो विद्यार्थीको उसको विवरणको आधारमा पास भएको आधारमा मोजिब, छङ्सी भनेको चाहिँ यो सुनुङ सियम दिएर आउनेहरू। अनि हाङ्गुके खोदुङ ख्योयु खिग्वाने नुन अतन गसी इसुल्का भनेको चाहिँ उच्च शिक्षाको संस्थानहरू चाहिँ कस्तो कस्तो छ भन्ने। हाङ्गुके खोदुङ ख्योयु खिग्वान उरोनुन के के छ भनेको थ्याक्यो छ एउटा, अनि अर्को चाहिँ थ्यागवन छ। थ्याक्यो चाहिँ ब्याचलरसम्म, थ्यागवन चाहिँ मास्टर र पिएचडी गर्नसम्म। अनि थ्याक्यो यसनुन के के पाउन सकिन्छ भनेको थ्याक्योमा चाहिँ हाक्सा, थ्याक्यो पास गर्ने चाहिँ हाक्सा हो, ब्याचलर डिग्री पाउने। अनि थ्यागवन यसनुन सक्सा हाग्वी, सक्सा भनेको मास्टर हो नि, अनि अर्को चाहिँ फाक्सा भनेको चाहिँ पिएचडी गर्ने। मैले अगाडिदेखि नै तपाईँहरूलाई भन्दैछु, तपाईँले भिडियो राम्रो निहाल्नु भने फाक्सानिम फाक्सानिम भनेर चाहिँ यहाँको विशेषज्ञहरू, जस्तो हाम्रोमा चाहिँ डाक्टर साहब भनेर यो पिएचडी गर्नेहरूलाई अहिले युट्युबमा चाहिँ एकदमै भाइरल होइन, डाक्टर सुरेन्द्र केसी हो, त्यस्तैहरू कुनै विषयमा चाहिँ एकदमै ज्ञाताहरू। अनि 최근에는 학교에 출석하지 않고 방송이나, अनि 방송 भनेको चाहिँ कुनै प्रसारणहरू अथवा एउटा चाहिँ इन्टरनेटबाट चाहिँ सुरत 공부하는 방송통신 대학교 एउटा चाहिँ यो भयो, अर्को चाहिँ साइबर 대학교 भने। अनि 대학교에서는 배운 지식 भनेको चाहिँ सिकेको ज्ञान, 지식 भनेको ज्ञान 토대로 전문적인 학문이나 भनेको चाहिँ 전문적인 भनेको चाहिँ एकदम विशेष प्रकारको 학문 भनेको चाहिँ ज्ञान, विजडम भन्ने हुन्छ। विजडम भनेको ज्ञान हो नि त, बुद्धिमत्ता अथवा खिसुल। एउटा चाहिँ ज्ञान पाइन्छ, एउटा चाहिँ प्रविधिको ज्ञान होइन। चाहिँ के भने 더 연구하고 भनेको चाहिँ अझै धेरै अध्ययन अनुसन्धान गर्नु मन हुने अवस्थामा चाहिँ कहाँनिर जान्छ भन्दाखेरि 대학원मा जान्छ। अनि अर्को अब यहाँनिर लास्टमा 이야기 나누기 भनेको चाहिँ, 이야기 나누기 भनेको चाहिँ 한국 수능 날의 풍경 भनेको चाहिँ, 풍경 भनेको चाहिँ दृश्य है। कोरियाको सुनुङ भनेको चाहिँ सुनुङ सिहम हो। अनि नाल भनेको दिनमा चाहिँ कस्तो कस्तो देखिन्छ भनेर 해외 언론들은 대학 수학 능력 시험 날 학생들에게 조용한 환경과 편의 제공을 위해 정부, 기업, 시민들의 힘을 모아 애쓰는 풍경을 흥미롭게 보도했다 भनेको छ। यो के भन्यो भने 해외 언론들 भनेको चाहिँ अब कोरियनहरूले त गर्ने नै भयो, कोरियन संवाददाताहरूले। 해외 भनेको चाहिँ विदेशी संवाददाताहरूले पनि यो सुनुङ सिहमको दिनमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ छोयोङहान भनेको चाहिँ एकदमै शान्त वातावरण चाहिँ र सहज वातावरण चाहिँ उपलब्ध गराउँछ नि त कोरियाले। त्यसको बारेमा चाहिँ 정부 भनेको केन्द्रीय सरकार, 기업 भनेको चाहिँ 기업 व्यवसायीहरू, 시민들 नागरिक हिम शक्ति चाहिँ अब त्यो सबैले प्रयास गरेको त्यो वातावरण, त्यो दृश्य चाहिँ 흥미롭게 भनेको चाहिँ एकदमै रुचिपूर्वक चाहिँ 보도했다 भनेको चाहिँ प्रसारण गरिदिन्छ, रिपोर्ट तयार गर्छ। अब विदेशीहरूमा पनि, विदेशमा पनि रिपोर्ट हेरेपछि ओहो कोरियामा त यसरी सुनुङ सिहम हुँदो रहेछ, विद्यार्थीहरूले चाहिँ राम्रो दियोस् भनेर चाहिँ सरकारले, नागरिकहरूले, कम्पनीहरूले चाहिँ यस्तो खालको प्रयासहरू गर्दो रहेछ भनेर चाहिँ विदेशीहरूले पनि थाहा पाउँछ। 영국의 텔레그래프는 학생들이 시험장으로 향할 때 교통 체증을 겪지 않도록 정부 기관과 대기업의 직원들은 대부분 평소보다 1시간 늦게 출근하고 국방부는 시험 중 공군 비행기나 육군의 대규모 포격 훈련이 없도록 확인한다며 अनि 국토교통부 학생들이 영어 듣기 시험을 치르는 40분 간 한국 내 공항에서 항공기의 이착륙을 금지하기도 한다 भनेको छ। एकदमै लामो हो, मलाई पढ्न पनि अलिकति अप्ठ्यारो भयो यसमा, तर यो मेरो पढाइमा चाहिँ ध्यान नदिनु, मैले थोङ्योग गरेकोहरू चाहिँ अब यो 영국 भनेको चाहिँ अब ब्रिटिस टेलिग्राफरले चाहिँ के गर्छ अरे भने 학생들이 시험을 भनेको चाहिँ 시험장 भनेको चाहिँ विद्यार्थीहरू प्रवेश परीक्षा दिने ठाउँमा जाँदाखेरि 향할 때 भनेको त्यतातिर अग्रसर हुँदाखेरि चाहिँ 교통 체증 भनेको चाहिँ भिडभाड हुनु, गाडीहरूको भिडभाडहरू चाहिँ नहोस् भन्ने गरी 정부 기관 भनेको चाहिँ अब केन्द्रीय सरकारको त्यो कार्यालय, सरकारी कार्यालयहरू या त संस्थानहरू अथवा चाहिँ थेखियप भनेको चाहिँ ठुल्ठुला कम्पनीहरूले चाहिँ छिक्वनदुल भनेको ठुल्ठुलो कम्पनीहरूको स्टाफहरू चाहिँ सामान्यतया अरू दिनभन्दा चाहिँ एक सिगान चाहिँ एक घन्टा चाहिँ ढिलो चाहिँ प्रस्थान गर्ने, किनभने जाम भयो भने विद्यार्थीले एक्जाम दिन पाउँदैन। अनि खुकबाङबु भनेको चाहिँ अब खुकबाङबु भनेको चाहिँ रक्षा मन्त्रालय, खुकबाङ भनेको चाहिँ रक्षा गर्नु हो नि त, खुकबाङबु रक्षा मन्त्रालय चाहिँ सियमचुङ भनेको चाहिँ एक्जाम दिने समयमा चाहिँ खोङ्गुन फिएङिना, खोङ्गुन भनेको चाहिँ हवाई सेनाहरूले चाहिँ फिएङिना भनेको चाहिँ माथि ट्रेनिङ गर्छ नि त आकाशमा फाइटरहरू, या त युगुन भनेको चाहिँ थल सेनाहरू, जमिनमा हुने सेनाहरूले चाहिँ ठुलो खालको फोग्यक भनेको चाहिँ पड्किने ट्रेनिङहरू चाहिँ नहुने गरी वागिन हान्दा भनेको चाहिँ चेक जाँच गरेर चाहिँ खुक्दो ख्योथोङबु भनेको चाहिँ एउटा यातायात मन्त्रालयले चाहिँ हाक्सेनदुले यङ अ थुत्गी सियमुन छिरुनुन। अनि एउटा यातायात मन्त्रालयले चाहिँ के गर्छ अरे भने विद्यार्थीहरूले चाहिँ अब इङ्ग्लिसको पनि एक्जाम हुन्छ थुत्गी, अनि त्यो एक्जाम दिँदाखेरि छिरुदा भनेको चाहिँ एक्जाम दिनु हैन, त्यो 40 घन्टा चाहिँ कोरियाभित्र चाहिँ खोङहाङ भनेको चाहिँ एयरपोर्टमा पनि हाङगोङ्गी भनेको चाहिँ प्लेनहरू पनि आवजात गर्ने चाहिँ खुम्ची हागिदो हान्दा भनेको चाहिँ आवजात गर्न दिँदैन। प्लेन उड्यो भने त अब एक्जाम दिनलाई समस्या हुन्छ त नजिकैबाट त्यहाँ अब एयरपोर्टहरूमा, त्यही भनेको छ। अब फोटो यता त्यो हान्दाको फोटो यता भनेको चाहिँ कसले गर्छ भन्दाखेरि विदेशी अल्नोन्दोरी भनेको संवाददाताहरूले चाहिँ रिपोर्ट तयार गर्छ। अनि मिगुके एबिसी न्युज दो होइन, कोरियाको चाहिँ एबिसी न्युजले पनि सुनुङ नालिन आछिम भनेको अघि चाहिँ कसले गर्यो भन्दा ब्रिटिसले, अहिले चाहिँ यो अमेरिकाले चाहिँ आछिम है खोदुङ हाक्योमा चाहिँ पहिलो वर्ष पढ्नेहरू भनेको चाहिँ क्लास 10 मा पढ्नेहरू, अनि ई हाक्नियन भनेको चाहिँ अब पहिलो र दोस्रो भनेको 10 र 11 मा पढ्दै गर्ने विद्यार्थीहरू चाहिँ सियमजाङ भनेको चाहिँ एक्जाम दिने हल अगाडि चाहिँ त्यो ठाउँमा चाहिँ तातुथान कफी वा भनेको चाहिँ तातुथान कफी अथवा ख्वाजाहरू नानो जुगो भनेको चाहिँ तातुथान कफीहरू चाहिँ त्यसरी बाँडेर दिन्छ अरे। अनि सनबेदुल उङवन हान्दा भनेको चाहिँ अब 11 12 को 10 र 11 को क्लासकोहरू चाहिँ अब थ्याक्सेन उनीहरू पास भइसकेको हुन्छ 12मा पढ्नेहरू त, अनि त्यो 12मा पढ्नेहरूलाई चाहिँ आफ्नो सिनियरहरूलाई चाहिँ के गर्छ अरे भन्दाखेरि ख्वाजा दिन्छ, बाँडेर दिने, अनि त्यहाँदेखि ल तपाईँहरू पास हुनुपर्छ है भन्दै चाहिँ एकदम प्रोत्साहन दिने गर्ने हाक्सेनदोरी। थोकथुक खान मुनवायो सोगे हेत्ता भनेको चाहिँ त्यो कसले मिगुकले गर्छ अरे। अब त्यो चाहिँ विद्यार्थीहरू 10 र 11 पढ्ने विद्यार्थीहरूले चाहिँ 12 पास गरिसक्ने या त 12 पास गरिसक्नेहरूलाई चाहिँ अब तपाईँले पास गर्नु, राम्रो एक्जाम दिनु भनेर अब खानेकुराहरू पनि दिइरहेको हुन्छ, अनि अर्को चाहिँ प्रोत्साहन गरिरहन्छ, उङ्वन गरिरहन्छ, हुटिङ दिइरहेको हुन्छ। अनि त्यस्तो खालको चाहिँ थोकथुक खान मुनवा भनेको युनिक प्रकारको भनेको त अद्वितीय संस्कार चाहिँ सोगे हेत्ता भनेको चाहिँ परिचय गराउँछ। इय भनेको यसैबाट ख्योवेवा होइन, यसै गरी ख्योवे भनेको चाहिँ चर्च अथवा छल भनेको चाहिँ गुम्बामा चाहिँ छासिकदुल भनेको चाहिँ बच्चाहरू, आफ्नो बच्चाहरू चाहिँ सियमुल छाल छिरुगी भनेको चाहिँ एक्जाम राम्रो दियोस् भनेर खिदो हानुन भनेको चाहिँ खिदो भनेको चाहिँ कामना गर्नु, फुमोदुलो भनेको चाहिँ बाउआमाले खादु खान्दा भनेको चाहिँ कामना गर्छ। कहाँनिर कामना गर्छ भन्दाखेरि पूजा गर्ने पनि गर्छ, या त खादु खादा भनेको चाहिँ पोस्ट गर्नु, सामाजिक सञ्जालहरूमा पोस्ट गर्छ, मेरो छोराहरूले चाहिँ उ गरोस् भनेर अब फोटो खिचेर उता गरेर गर्छ। म्य छोग्वेसा, छोग्वेसा भनेको चाहिँ अब त्यही गुम्बाहरू मोसुबुल थाम्नुन, थाम्नुन के हुन्छ भनेको साजिनुल खेजे हेत्ता भनेको चाहिँ त्यो फोटोहरू अब त्यहाँनिर पूजा गर्छ अनि त्यसलाई चाहिँ पोस्ट गर्छ भन्ने अर्थ दिन्छ क्या। के गर्छ अरे भन्दा ख्योए भनेको चाहिँ चर्च, छल भनेको चाहिँ गुम्बा, अनि छासिक धुरी बच्चाहरूको चाहिँ सिहम एक्जाम चाहिँ राम्रो दियोस् भनेर कामना गरेर फुमन्दी धुरी खादु खान्दा भनेको चाहिँ त्यो आमा बाउले चाहिँ एकदमै धेरै कामना गर्छ। अनि पूर्ण हुनु, पुरा होस्, कामनाहरू चाहिँ बच्चाहरूको, खिदो भनेको चाहिँ कामनाहरू फुमोदुलरो आमा बाउहरूबाट चाहिँ पुरा होस्, खादुखादा भनेको चाहिँ पुरा होस् भनेर चाहिँ कामना गरेर चाहिँ छोकेसाए भनेको चाहिँ, छोकेसा भनेको मन्दिरको पनि त्यो मोसुबुल थामुन साजिन छेसिहान्दा। यो मन्दिर भनेको चाहिँ, छोकेसा भनेको ट्याक्कै सावन भनेको चाहिँ ट्याक्कै अब मस्जिद भन्दा पनि त्यो मन्दिर हो। अनि छोकेसा भनेको चाहिँ अब यो गुम्बाहरू त्यही मन्दिरकै स्वरूप, अब पूजा गर्ने ठाउँ, त्यसको ऊ चाहिँ फेसबुकहरूमा चाहिँ पोस्ट गर्छ भनेको। अनि 자신의 고향 나라와 한국의 교육 입시 문화를 비교하여 이야기해 봅시다 भनेको छ। अब यहाँ कोरियाको चाहिँ यो 교육 열 भनेको शिक्षामा उत्साह, अनि 입시 भनेको प्रवेश परीक्षा, अनि प्रवेश परीक्षामा यो सुनुङ सिहममा कस्तो राम्रो राम्रो हामीले अध्ययन गऱ्यौँ नि त, त्यस्तो खालको संस्कृति चाहिँ नेपालकोसँग या त आफू जन्मेको देशसँग तुलना गरेर चाहिँ अध्ययन गर्नु भन्ने छ। र अब फेरि पनि आएँ अन्तिममा, अन्तिमसम्म हेरिदिनु भयो। मैले पनि अलिअलि प्रयास गरेको छु तपाईँहरूको एक्जाम राम्रो होस् भनेर। आशा छ यसले चाहिँ तपाईँहरूलाई केही मात्रामा सहयोग गर्नेछ र आफ्नो साथीहरूलाई पनि यो च्यानलबाट चाहिँ यो सुशील चेम्जोङ भन्ने च्यानललाई चाहिँ रिकमेन्ड गरिदिएर तपाईँ आफैले पनि सब्सक्राइब गरेर साथीहरूलाई पनि सब्सक्राइब गरेर चाहिँ अब नियमित रूपमा अबदेखि भिडियोहरू अपलोड हुन्छ भनेर चाहिँ जानकारी दिनुहोला भन्दै आजको च्याप्टर चाहिँ यहीँनिर अन्त्य गर्दै अब छिट्टै नै च्याप्टर 13 लिएर चाहिँ आउनेछु। धन्यवाद।